आज हामीले वास्तवमा कुरा गर्नुपर्ने कुरा भनेको चुनावी परिवेशमा मात्रै राखेर कुरा गरौँ। त्यसमा भन्दा अरू कुरामा हामी जिम्मेवारी पदमा बसेका छौँ, हामीले गर्नुपर्छ, नगरे तपाईँहरूले खबरदारी गर्नुहुनेछ। त्यो खबरदारीको लागि हामी त्यसमा वाच गरिरहनुपर्छ। तपाईँहरूले समयमा हामीलाई जानकारी गराउनुहुन्छ। मैले आज खालि यहाँ एउटै कुरो मात्रै गर्छु कि हामीले उच्च बार पाटनमा सबैभन्दा धेरै मेहनत गर्नुपर्ने भनेको उपस्थिति धेरै देखाउनु पर्ने हो। त्यसमा हामी केन्द्रित हुनुपर्ने हो। आजको बेलाले त्यो निर्णय गर्नुपर्ने देखिएको थियो। त्यसैमा हामी केन्द्रित भएर मैले यसमा पूर्व पदाधिकारीज्यू, अध्यक्षज्यूहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यसमा बढीभन्दा बढी भूमिका खेल्नुपर्ने आवश्यकता मैले देखेको छु। यसमा उहाँहरूले बढीभन्दा बढी भूमिका खेल्नुहुन्छ भन्ने आशा पनि गरेको छु र अन्य साथीहरूले पनि यसमा जति भूमिका खेल्नुपर्ने उहाँले खेल्नुहुन्छ। तर हामीले एउटा कुरो के भने अहिलेका साथीहरूले पनि र अहिलेका जुन उम्मेदवारका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि वाच गर्नुहुन्छ, तपाईँहरूलाई पनि भोलि उहाँहरूले त्यसरी नै सहयोग गर्नुहुनेछ। यो सहयोगको आदान प्रदान कार्य चाहिँ हामीले गरिराख्नुपर्ने भएको हुनाले अहिले साथीहरूले चाहिँ शनिबारको चुनावको लागि तपाईँहरूले सक्दो लागेर समय देखाएर हामीले पनि सबैले देखिने गरी खटिदिनुहुन्छ भन्ने कुरो पूर्ण आशा गरेका छु। र अब हामी एसपिएलए र पिपिएलए को चाहिँ मिलाउने कुरोमा चाहिँ हामीहरू अब यो चुनावी मात्रै बेलामा होइन कि अन्य कार्यक्रमहरू पनि के के गर्न सकिन्छ दुवै पक्षको हामी सल्लाह गर्छौँ, त्यसमा त्यो अनुसार बढ्न जान्छौँ। र जुन तपाईँलाई आज यस दुवै पक्ष एसपिएलए र पिपिएलए उपस्थित भएर यहाँ जुन हामीले कार्यक्रम गर्दाखेरि तपाईँहरूको जुन मुहारमा उत्साह देखेका छौँ, त्यो उत्साह हामी मर्न दिउँ र अन्य बारहरूमा पनि हामीले यो कार्यक्रम यसरी नै जान्छौँ भन्ने कुरोमा लाग्छौँ। त्यसमा तपाईँहरूले पनि हामीलाई बेला बेला घचघचाउनु हुनेछ भन्ने आशा गर्दै यो 2 मिनट 3 मिनटभित्रै म आफ्नो कार्यक्रम मतलब समापन गर्न चाहन्छु।
आज हामी यो उच्च बार एशोसिएशन पाटनको चुनावको अन्तिम भेलामा उपस्थित भएका छौँ। आजको यो दिन आउँदाखेरि मलाई चाहिँ अत्यन्तै हर्षित महसुस भएको स्थिति छ। किन भन्नुहुन्छ भने यहाँ आउनुभन्दा अगाडि हामीले केही चरणहरू पार गरेका छौँ। पहिलो चरण दुईवटा सङ्गठन बाँडिएका भाँचिएका मनहरू मिलाउने क्रममा हामी लाग्यौँ। त्यो भाँचिएका मन मिलाउने क्रममा अब पिपिएलएको तर्फबाट संयोजक सिंह अर्यालजी हुनुहुन्थ्यो, एसपिएलएको तर्फबाट मिर्जा थापाजी हुनुहुन्थ्यो र अरू एउटा समूहको तर्फबाट म सर्वाजी सदस्य र एसपिएलको तर्फबाट पनि 6जना सदस्य हुनुहुन्थ्यो। यद्यपि अब हामीले ती तिनजनाको दरले बस्ने हिसाबले हामीले वार्ता पनि गऱ्यौँ। वार्तामा पटक पटक बस्यौँ। हामीलाई केही अस्पष्टताहरू पनि हामीले त्यहीँ क्लियर गऱ्यौँ र हामी भविष्यमा कसरी जाने भन्ने कुरा हामीले गहन छलफल गऱ्यौँ। त्यसको निष्कर्ष के रह्यो भन्दाखेरि आजको यो संयुक्त समूह निर्माणको तहमा हामी पुग्यौँ। यो जब हामीले घोषणा गऱ्यौँ, हामी आफै गयो भन्ने एउटा सम्झौता हामीले बनायौँ र घोषणा गऱ्यौँ, त्यस पछाडि सबै साथीहरूको मुहारमा चाहिँ अत्यन्तै हर्ष भएको, त्यो खुसियाली भएको हामीले देख्न पाएका थियौँ। त्यसैको जगमा हामी यहाँसम्म आएका छौँ भन्ने मलाई लाग्छ। र दोस्रो कुरा, अब एउटा कुरो अब हामी अहिलेसम्म चलिआएको कुरो टिकट वितरणको कुरा पनि थियो। अब एसपिएलएको तर्फबाट आफ्नै मिहिनेत गर्नुभयो होला उहाँहरूले, त्यसतर्फ मलाई थाहा भएन। तर हामी पिपिएलएको तर्फबाट टिकट वितरण गर्ने क्रममा हामीले यसपालि केही नौलो अभ्यासहरू सुरु गरौँ भन्ने ढङ्गले हामी आफै पनि लाग्यौँ। सहजकर्ताको रूपमा सुरजी र म नै थियौँ र कार्यदल गठन भएको थियो, 9 सदस्य कार्यदल, जुन एक किसिमले बल्दैन पनि हुने गर्छ। र हामी सहजकर्ताको रूपमा हामीले के भूमिका खेल्यौँ भन्ने हामी दुईजना छलफल हुँदाखेरि चाहिँ पूर्ण रूपमा त्यो कार्यदललाई चाहिँ स्वायत्तता प्रदान गर्ने र उहाँहरूले नै डिफेन्स गर्नुपर्ने र जस्टिफाई दिनुपर्ने अवस्था हो भने त्यो अवस्था पनि उहाँहरूलाई नै जिम्मेवार बनाऊँ। किनभने एउटा लेभलका साथीहरू हुनुहुन्छ, काममा खटिएर आउनु भएको छ, एउटा उमेरको चरण पार गर्नु भएको छ, पेसा पनि चलाइरहनु भएको छ, परिवारलाई पनि पालिरहनु भएको छ, पार्टीका काम पनि गरिरहनु भएको छ। यी साथीहरूलाई विश्वास गर्नुपर्छ। र प्लस के पनि छ भने उहाँहरूकोमा एउटा राम्रो पक्ष के थियो भने जो कार्यदलमा सबै साथीहरू आउनु भएको थियो, सबै साथीहरूले आफ्नो के अरे पेसागत राजनीति भनौँ न, पेसागत राजनीतिको चलाइ देखेर आउनु भएको थियो र आफ्नो भविष्य त्यहाँ खोजिरहनु भएको स्थितिमा साथीहरूलाई पुनः विश्वास गर्नुपर्छ र हामी सहजकर्ता साँच्चीकै सहजकर्ता हुनुपर्छ, आफ्नो बारेमा निर्णय गर्ने स्वायत्तता दिनुपर्छ। केही अस्पष्टता भएछन्, केही कन्फ्युजन भएछ भने हामी सहजीकरण गरिदिउँला, होइन भने उहाँहरूले मूल्याङ्कन गर्न सक्षम हुनुहुन्छ। कामको हिसाबले बारको तर्फबाट, पिपिएलएको तर्फबाट र पार्टी कमिटीकै तर्फबाट पनि तिनै तर्फबाट मूल्याङ्कन गरिरहनु भएको साथीहरूले उहाँहरू निर्णय गर्न सक्षम हुन्छ भनेर हामीले एउटा भनिसकेपछि वास्तवमा यसपालि सर्वसम्मत ढङ्गले निर्विवाद ढङ्गले निर्णय भएको स्थिति थियो र विगतका केही तिता अनुभवका विपरीत यसपालि निर्णय भइसकेपछि बेखुसी भन्ने कुरा देखिएन हो। साथीहरू धेरैले इच्छा व्यक्त गर्नुभएको थियो। अब सीमित सिटमा अब धेरैजना हुँदाखेरि के के अहिलेलाई पाटनमा पाएको स्थिति हुनसक्छ, तर सर्वसम्मत निर्णय भएको हुनाले, हरेकको मूल्याङ्कन गरेको हुनाले र नपाउने अहिले तत्कालै नपाएका साथीहरूले पनि अहिले पाएका साथीहरूमा आफ्नो अनुहार देख्न सकिन्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म अहिले अब कार्यदलले वितरण गरेको टिकटको आधारमा जो साथीहरू शान्तिरामजीको नेतृत्वमा टिम घोषणा भएको छ, मैले सरसर्ती अहिले नाम पढ्दाखेरि पनि हेरेँ, वरिष्ठको उपाधि पाउनै लागेका, पिएचडीको उपाधि लिनै लाग्नुभएका र पेसामा आउँदै गर्नुभएका तिनै थरी साथीहरूको संयोजन मिलेको रहेछ। त्यस कारणले यो सबै हिसाबले, पेसागत हिसाबले, उमेर समूहको हिसाबले, समुदायगत हिसाबले, जुनियर र के अरे नवोदितको हिसाबले सबै हिसाबले सन्तुलित छ भन्ने मलाई लाग्छ। यसले चाहिँ हामीलाई एक किसिमको ऊर्जा प्रदान गर्छ। नवोदित साथीहरूलाई पनि हामीले पनि अलिकति के अरे सही ढङ्गले काम गऱ्यो भने हामीले पनि मौका सुरुमै पाउँदो रहेछौँ भन्ने पनि हुन्छ भन्ने देखिन्छ भने पुराना साथीहरू पटक पटक कोसिस गर्दा पनि नपाएको स्थिति साँच्चै पाइँदैन कि अब निराशै हुनुपर्ने पनि होइन रहेछ भन्ने कुरा देखिएको स्थितिमा हामीलाई एक किसिमको जोस जाँगर मिलेको छ भन्ने मलाई लाग्छ। अब हाम्रो अब एउटा मात्रै चरण बाँकी छ, 25 गतिको चुनाव, त्यसको लागि हामीले अलिकति मिहिनेत गर्नुपर्नेछ। 2828 मतदाता भएको ठाउँमा हामीले आफ्नो तह क्षेत्र सम्पर्क गरेर सबै साथीहरूलाई मतदानको लागि उपस्थित गराएपछि हामीले जुन अहिले कमिटीगत परिचालनको क्रममा रहेका साथीहरूको जिम्मेवारी पुरा हुन्छ। त्यसपछि हामीले जुन विश्वासका साथ हामीले जिम्मेवारी दिएको छ हाम्रो साथीहरूलाई, उहाँहरूले पनि त्यो कुरालाई पिकअप गरेर लानुहुनेछ भन्ने कुरा त अब अहिले अध्यक्षले प्रतिबद्धताका साथ व्यक्त गरिसकेको अवस्थामा 25 गतिको चुनावको परिणाम चाहिँ हाम्रो टिमले, यो संयुक्त टिमले चाहिँ अत्याधिक शानदार बहुमतका साथ विजय हासिल गर्नेछ भन्ने कुरा म विश्वास गर्दै त्यसको लागि बाँकी काममा हामी अहोरात्र खट्नेछौँ भन्ने कुरा समेत व्यक्त गर्दै सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
साथीहरू, मैले यहाँ हामी छलफल गर्दै थियौँ, 2-2 मिनटमा सिद्ध्यौँ भनेको सबै साथीहरूको अलिकति लामो हुने रहेछ र मेरो पनि त्यस्तै हुन्छ कि जस्तो लागेर डराइ डराइ तपाईँहरूको बिचमा बोल्दैछु। साथीहरू, म पिपिएलएको उपमहासचिव र मैले हामी उच्च अदालत बारमा एसपिएलए र पिपिएलएको संयुक्त प्यानल बनाउनुपर्छ भन्ने एउटा अभियानको संयोजक जुन मलाई हाम्रो सङ्गठनले जिम्मा दियो र त्यसको हामीले सौहार्दपूर्ण तरिकाले हामीले यो चुनावमा उच्च अदालतको बारको चुनावमा गठबन्धन गरेर एउटा संयुक्त प्यानल दिएका छौँ। यसमा तपाईँहरूको पनि साथ र हाम्रो सङ्गठन र हाम्रो टिममा बसेर काम गर्ने साथीहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तथापि हामीले चुनाव चुनाव नै हो। मैले भर्खरै मात्र करिब एक महिना अगाडि भएको स्थानीय निर्वाचनमा नेकपा एमालेको तर्फबाट पाल्पाको रामपुर नगरपालिकामा मेयर पदको उम्मेदवारमा करिब 180 मतले पराजित भएँ र मैले छोटो समयमा करिब 20 दिनको समयमा पाल्पाको त्यो चुनावमा गएँ र नेकपा एमाले जुन जिम्मेवारी दियो अथवा मलाई यो सङ्गठनले जुन एउटा उपमहासचिव बनाएको थियो त्यसैको प्रतिफलस्वरूप यो चुनावमा उभिने मौका पाएँ। मेरा सङ्गठनका अध्यक्षज्यू लगायत तपाईँ सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो चुनाव हाइकोर्टको चुनावमा मैले एक छोटो कुरा भने, हामी चुनाव त जित्छौँ तथापि यत्रो कार्यक्रम किन गर्दैछौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। विगतको चुनावहरूमा हामीले क्रस मतहरू देख्यौँ। यसपालि हाम्रो पिपिएलएको सङ्गठनले करिब 15 जनाको एउटा टिम बनाएको छ, जसले कुनै साथीहरूले क्रस मत गर्नुहुन्छ कि गर्नुहुन्न, को साथीहरू कति खटिनुभयो, खटिनु भएको छ कि छैन, विगतमा जस्तै अलिकति क्रस मत गर्ने, हाम्रो साथीहरूको मतान्तर करिब करिब डिएलएको साथीहरूको कोही कोही सदस्य साथीहरूको 700-800 मत पनि आएको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि पनि यसपालि पिपिएलले अथवा एसपिएलले हामी संयुक्त टिमले करिब 15 जना साथीहरूको एउटा टिम बनाएका छौँ। आजसम्म त्यो टोलीको कोही पनि नामहरू पब्लिस भएको मैले सुनेको छैन र म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, यो आउने शनिबारको चुनावमा चुनाव जित्ने मात्रै होइन, हामीले भारी मतान्तरको साथ हामीले चुनाव जित्यौँ भने नेपाल बारको चुनावमा पनि हामीले यसको प्रतिफल पाउन सकिन्छ। र अहिले हामीले 100 मात्रै होइन, अहिले हाम्रो जुन मतदान हुन्छ, हाम्रा यहाँ जो साथीहरू उपस्थित हुनुभएको छ उहाँ साथीहरूले जुन मतदान गर्दाखेरि सबै मतमा प्यानल मत आउनुपर्ने हुन्छ। हामी सङ्गठनका पार्टी सदस्यता छौँ, सङ्गठनका साथीहरू छौँ, अनि यता उता हाल्ने, कोही सचिवमा हाल्ने, कोही अध्यक्षमा हाल्ने, कोही सदस्यमा मेरो साथी हो त्यो पाइँदैन। सङ्गठनले तपाईँहरूलाई निर्माण गरेको छ, सङ्गठनले तपाईँहरूलाई जिम्मेवारी दिएको छ। कोही साथी नातेदार अथवा फर्मको पार्टनर भए पनि सङ्गठनले त्यो मान्यता दिँदैन। यसको बारेमा अहिले हामीले गम्भीर ढङ्गले निगरानी गरेका छौँ। यो कुरा यहाँ अहिले जतिजना साथीहरू हुनुहुन्छ उहाँहरूले बाहिर बस्ने साथीहरूलाई पनि भनिदिनु होस्। र म अर्को कुरा भन्न चाहन्छु, हामीले उच्च अदालतको टिम एकदम सक्षम टिम बनाएका छौँ। कसरी सक्षम टिम बनाएका छौँ भने हामी शान्तिराम खतिवडा जो अनुभवी हुनुहुन्छ, अघि नैदेखि धेरै साथीहरूले भन्नुभयो उहाँ अनुभवी हुनुहुन्छ, उमेरले पाको हुनुहुन्छ। यही अध्यक्षको टिममा हाम्रो सङ्गठनबाट उम्मेदवारी हाल्ने साथीहरूमा करिब 15 वर्षको फरक थियो। शान्तिरामजी यहाँ हुनुहुन्न, करिब 54-55 वर्ष हुनुभयो। उहाँकै अध्यक्ष प्यानलमा हाल्ने साथीको पनि करिब 40-41 वर्षको उमेर थियो। हामीले 15 वर्षको डिफ्रेन्ट हुँदाहुँदै पनि भोलिका उच्च अदालतमा राम्रो काम गर्नुहुनेछ, उच्च अदालतलाई सुधार्नुहुनेछ, उच्च अदालतमा हुने हरेक गतिविधिहरूमा उहाँको अनुभव प्रयोग गर्नुहुन्छ भनेर सङ्गठनले उहाँलाई विश्वास गरेको छ। अनुभव मात्रै होइन, काम देखाउनुहुन्छ उहाँले, त्यो हामीलाई विश्वास छ। विगतमा पनि उहाँले त्यो काम गर्नुभएको छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै मलाई यो दुई शब्द बोल्ने दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
बुद्धिभूषण सरले अघि नै 2 मिनटको टाइम भन्नुभएको थियो, मैले त 2 मिनट नगरौँ नबोलौँ भनेको थिएँ। फेरि अध्यक्षले नबोल्दाखेरि अलिकति असो हुन्छ, 2 शब्द राखिदिनु भनेको हुनाले म 2 मिनट नलगाइकन यहाँहरू समक्ष दुईवटा निवेदन गर्न चाहन्छु। पहिलो समयको कुरा हो। अहिलेको टिमको अध्यक्षको उम्मेदवार शान्तिराम खतिवडा हुनुहुन्छ। उहाँ मेरो नेपाल ल क्याम्पसदेखि नै सहपाठी सहयोद्धा मित्र हुनुहुन्छ, निरन्तर खटेको जुझारी व्यक्तित्व हुनुहुन्छ, जो तपाईँले अनुभूत गरिसक्नुभएको छ। यो टिममा उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ रामचन्द्रजी। उहाँ योभन्दा अगाडि 9 वर्ष अगाडि नै उहाँलाई कुनै पदाधिकारीको ठाउँमा सेट गर्नु पर्ला कि भनेर छलफलहरू भएको थियो, कुराहरू भएको थियो। परिवेश अनेक कारणले त्यो हुन सकेन। अहिले तपाईँले प्रस्तुत गरिरहनु भएको, हामीले अनुभूत गरिसकेका सचिवको उम्मेदवार हुनुहुन्छ। उहाँ व्यवस्थापकीय मामलामा असाध्यै उत्कृष्ट हुनुहुन्छ, योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ। कोषाध्यक्ष मिलनजीको अहिले धेर कुरा नै गरौँ, उहाँको आर्थिक व्यवस्थापनको विषयमा पछि यो टिमले हामी सबैले अनुभूत गर्ने नै छौँ। साथसाथै यो टिममा रहेका सदस्यहरूको हकमा मलाई बाहिर के साथीहरूले भने तपाईँको उच्च अदालतमा बनाएको टिमले युथहरूको त पुरै प्रतिनिधित्व गरेछ नि भने हो, यसो हेरेँ युथहरूले पनि गरेछन्, अनि एकदम एकाडेमिसियनहरू पनि रहेछन् नि भने हो, त्यो पनि छन्। त्यसैले मलाई यसले असाध्यै खुसी लागेको छ। यो सम्पूर्ण टिमको जित हुने कुरामा हामी विश्वस्त छौँ, आश्वस्त छौँ र हामी तत्पर छौँ। आदरणीय मित्रहरू, जित्ने कुरा एउटा अहिले भर्खरै साथीहरूले राख्नुभएको छ। हाम्रो अहिले उच्च अदालत पाटनको चाहिँ मतदाता सङ्ख्या 2800 छ। बडा विचारणीय कुरा छ। 2800 मध्येको हाम्रो अहिलेको चाहिँ चुनावमा मतदान कति हुन्छ हिसाब गर्नुपर्ने छ। अनि उच्च अदालत पाटन हामीले एउटा के कुरा विचार गर्नु हुँदैन भने यो प्रदेशको हाइकोर्ट, पाटन प्रदेशको हाइकोर्ट, यो हाइकोर्टले गर्ने गतिविधि के हुन्छ भन्दा यो हाम्रो हाइकोर्ट अन्तर्गतका जम्मा 12वटा जिल्लाहरू छन्, सबै जिल्ला चाहिँ अदालतहरू छन्, जिल्ला बारहरू छन्, तिनीहरूको पनि लिडरसिप लिनुपर्छ, तिनीहरूको पनि समन्वय गर्नुपर्छ, तिनीहरूसँग पनि सहकार्य गर्नुपर्छ र अदालतको कामलाई चुस्त दुरुस्त र व्यवस्थित बनाउनको लागि यो टिम क्रियाशील हुनु जरुरी छ। मूलत यो टिमले तिनवटा काम गर्नुपर्ने आवश्यकता देख्छु। एउटा बारको आफ्नो चाहिँ व्यवस्थापकीय बारको भवनको कुरा, लाइब्रेरीका कुरा, त्यसका चाहिँ ई लाइब्रेरीका कुरा आदि चाहिँ बारसँग सम्बन्धित छ भने, दोस्रो कानुन व्यवसायीको हक हितसँग सम्बन्धित विषयहरू रहनेछन्, त्यो विषयलाई बारले चाहिँ एडजस्ट गर्नुपर्छ, त्यसमा चाहिँ क्रियाशील हुनुपर्छ। र तेस्रो भनेको न्यायालय, हाम्रो मुख्य कुरा भनेको न्यायपालिकासँग सम्बन्धित न्याय सम्पादनको विषयमा न्याय छिटो छरितो सर्वसुलभ ढङ्गले हुँदैछ कि छैन, न्याय परेको छ कि छैन, फैसला मात्रै हुँदैछ कि, यी चिजमा बारको चाहिँ विशेष चासो र ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। अब यसकै सन्दर्भमा म एउटा के देखिरहेको छु भने धेरै ठुल्ठुला कुरा होइन, अघि पनि मलाई एकजना साथीले भन्नुभएको छ, हाइकोर्टमा इजलास नम्बर 14, 13, 15 कुरा गर्दा पनि स्टाटसहरू देखिँदैन। मुद्दाको हेरिङ भएपछि एउटा मुद्दा सकिएपछि अर्को चाहिँ मुद्दाको हकमा पालो आउँदैछ छैन भन्ने कुरा इमिडिएट चाहिँ कम्प्युटरमा चाहिँ अर्को चाहिँ जानकारी गराइदिए के हुन्छ। मैले यो विषयमा त्यहाँ केही कर्मचारीसँग कुरा गरिरहेका थिएँ, उहाँले के भन्नुभयो, उत्तर प्रश्न के भने पहिला पहिला सबै हामी बर्निस हेर्न पनि अदालतै आउँथे पहिला पहिला, अहिले त त्यति आउनु परेको छैन, बर्निससम्म छ। अब यो घन्टा घन्टाको कुरामा यति धेरै किन उसमा गएको भन्ने उहाँको चाहिँ कुरा आउँथ्यो। यो कुराको हकमा हामीले कसरी हेर्न जरुरी छ भने यदि यो टेक्नोलोजीमा अहिलेको चाहिँ ट्रान्सफर्मेसनको दुनियाँमा हामी त्यो सँग जान सक्दैनौँ भने ती इक्विपमेन्ट किन बनाउनु परेको, यदि त्यस्ता चिजमा हामी पोख्त छैनौँ भने ती किन राख्नु परेको छ भने हामीले भएका चिजलाई, समयलाई, टेक्निकलाई युज गर्ने हो, म्याक्सिमम् युटिलाइज गर्ने हो। त्यसो हुनाले यदि यो बारको चाहिँ मिटिङबाट यस्तै खालका साना साना चाहिँ विषयबाट यसलाई उजागर गर्ने, बार र बेन्चको मिटिङ हुन्छ, मिटिङबाट त्यहाँका चाहिँ कर्मचारीको कुरा हुन्छ, यी सबैलाई छिटो, चुस्त, त्वरित, दुरुस्त र सुविधाजनक चाहिँ काम कसरी सम्पादन हुन्छ भन्ने विषयमा विशेष भूमिका निर्वाह गर्न सक्नेछ भन्ने आशा विश्वासका साथ यो टिमको विजयका लागि अब 2 दिनसम्म सम्पूर्ण साथीहरू खटिदिनुहुनेछ, मेहनत गर्नुहुनेछ र टिमलाई जिताउनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
अहिले आयोजकले भनिसक्नु भएछ एकदम छोटो भनिदिनु भनेर। म अन्तिम अन्तिमको वक्ता र सुन्ने श्रोताहरूको पनि कमी भइसक्यो, हतार पनि भइसक्यो सबैलाई, त्यसैले मेरो भन्नु केही छैन, शुभकामनै दिन आएको हुनाले म मेरो छोटो शुभकामना राख्न चाहन्छु। सर्वप्रथम त मलाई यो एसपिएलए र पिपिएलए भन्न कता कता अझै पनि होइन कि भन्ने अझै महसुस भइरहेछ, तर के गर्ने, विडम्बना हाम्रो भन्नु नै परिरहेछ। तर जुन सुरुवात अहिले भएको छ त्यसको लागि यस संयन्त्रलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र हामीले पनि अब भएको जुन संयन्त्रबाट अहिले एसबिएलए र पिपिएलएलाई एकै ठाउँमा इलेक्सनमा ल्याउनको लागि पहल गरियो र यहाँसम्म आयौँ, जिल्लावारमा पनि त्यो सम्भव भयो भने अब हामीले सम्पूर्ण देशभरिका बारहरूमा र अन्यत्र हामी जहाँ जहाँ हाम्रा जिम्मेवारीहरू छन् त्यहाँ पनि हामी जति उपस्थित भएका छौँ उहाँहरूले पहल गर्नुहुनेछ र यो हिजोको दिनलाई फेरि कायम गर्नुहुनेछ र हामी सबैजना त्यसमा हातेमालो गर्नेछौँ भन्ने म पूर्ण विश्वास लिन चाहन्छु। अब शुभकामना मन्तव्य भएको हुनाले सर्वप्रथम हाम्रो यस उच्च अदालत बार साँच्चीकै सम्पूर्ण नेपाल अधिराज्यभरिको, नेपालभरिको चाहिँ बारको चाहिँ एउटा माउ बार भन्ने कि सबैको नजर परेको बार भन्ने कि त्यसैमा निर्धारित हुने हुनाले हामीहरूलाई अबको तपाईँहरू हामी सबै मिलेर चाहिँ यस बारको चाहिँ साख जोगाउनको लागि चाहिँ सम्पूर्णले हातेमालो गर्नेछौँ भन्ने म पूर्ण विश्वास लिन चाहन्छु। र यस नमुना बारको रूपमा चाहिँ हामीले कायम राख्नुपर्नेछ र हिजोको साख जोगाउन हामीले एक मत एक भएर चाहिँ लाग्नेछौँ र हामी सबैको जिम्मेवारी हो यो। म अनुरोध गर्न चाहन्छु, अहिले बाध्यताले एसबिएलए पिपिएलए भए तापनि हामी पिपिएलए एसबिएलएमा रहेका सम्पूर्ण इकाइ तबकाहरूले सम्पूर्ण परिचालित हुनेछौँ र हामी आफै मात्र परिचालित नभई हाम्रा साथीभाइहरूलाई पनि परिचालित गर्नेछौँ। हामी यहाँ जति उपस्थित भएका छौँ सबैको जिम्मेवारी हो भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यहाँहरूलाई यो जुन अहिले इलेक्सन हुन लागिरहेछ, यो इलेक्सनको चाहिँ यो बजारमा चाहिँ यो इलेक्सन चाहिँ एकदम सबैको आँखामा परेको छ। जबसम्म हामीले यो बारलाई हाम्रो हिजोको कायम गर्न सक्दैनौँ त्यसपछि हामीले कुनै पनि बारमा आफ्नो अपनत्व चाहिँ राख्न सक्दैनौँ। त्यसकारणले पनि टिम छ त्यसलाई विजय गर्न यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ र गर्नुहुनेछ भन्ने विश्वास राख्दै आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू सम्पूर्ण टिमलाई अग्रिम शुभकामनाका साथ सम्पूर्ण तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु।
स्वस्थानी मैले पढेको थिएँ। स्वस्थानीमा गोमा ब्राह्मणीले कोही नपाएपछि त्यो उइटा धागोलाई अथा सुनाथे। अब हाम्रो यहाँ भाषण गर्दा गर्दा यति लामो भयो कि हाम्रा साथीहरू सबै जानुभयो। अब मैले यो कुर्सीहरू, धेरै कुर्सीहरू र केही मेरा अति धैर्यवान साथीहरूलाई मात्रै केही कुराहरू राख्न चाहन्छु। अब कार्यक्रममा व्यवस्थापकीय समस्याहरू त आफ्नै ठाउँमा करेक्सन हुँदै जालान्। म अघि बाहिर गइरहेको थिएँ, आज विवाहको साइट रहेछ, विवाहको साइट रहेछ, हाम्रो पनि कार्यक्रमको साइट रहेछ। विवाहमा सबैले माला लगाएछन्, अबिर लगाएछन्, टीका लगाएछन्। अनि मलाई लाग्यो अब हाम्रो टिमले पनि अब आज उपरान्त माला लाउनेछ, टीका लाउनेछ, अबिर लाउनेछ, सबै खुसी देखे, भित्र आउँछु सबै खुसी देखे। भनेपछि आजको दिन उमङ्गको दिन, आनन्दको दिन पो रहेछ। अब मैले जोडेँ त्यहाँ। अब आए यता धेरै सुरुवातमा बोल्ने वक्ताहरूले धेरै कुरा भन्नुभयो, हाम्रा उम्मेदवारहरूको गाथा पनि गाउनुभयो, धेरै उहाँहरूको पक्षमा म धेरै कुरा त भन्दैन। एउटा सुरुवात हामीले यसपल्टको निर्वाचनमा गरेको, नेपाल बारको निर्वाचनमा यो हाम्रो तहबाट नभएर माथिल्लो तहमा भएको एउटा जुन गठबन्धन थियो त्यसलाई हामीले अलिकति फरक ढङ्गबाट लग्यौँ। यो हाम्रो ठुलो सफलता हो। यो सफलता त्यसै भएको होइन। यहाँ वार्ता कमिटीका साथीहरू हुनुहुन्छ। अब नेतृत्वमा बस्ने हैसियतले, म अध्यक्षको हैसियतले पनि हामी माथिका केही त्यस्तै सङ्गठनहरू होलान्, हामी आबद्ध भएका विभिन्न आस्था गर्ने ठाउँहरू होलान्, त्यहाँबाट पनि दबाब आएको थियो होला नि त। हामीले यसबाट झेल्यौँ। हामी जस्तोसुकै दबाब आए पनि झेल्छौँ भनेर लाग्यौँ। देशभरका साथीहरूको एउटा अभिमत थियो, काठमाडौँमा कहीँ न कहीँबाट त सुरुवात गर्नुपर्छ। अब हामीले यही उच्च बारबाट सुरुवात गऱ्यौँ। जित एक महिना कसको हुन्थ्यो कसको हुँदैन थियो भन्ने प्रश्न महत्त्वपूर्ण थिएन। तर हामी हिजो एउटै थालमा खाएका साथीहरू, एउटै घरमा बसेका साथीहरू एकजुट भएर, एक मत भएर, एक ढिक्का भएर अगाडि जानुपर्छ भन्ने दृढ मान्यता राख्यौँ र हामी सफल भयौँ। यहाँ सफल भयौँ, जिल्ला बारमा सफल भयौँ। यसै गरी देशभर हामी सफल हुन्छौँ। यदि कुनै हस्तक्षेप भएन केन्द्रबाट भने हामी सफल भइरहन्छौँ। र अब यो बौद्धिक क्षेत्र, प्राज्ञिक क्षेत्र हामीबाट सुरुवात भएको छ। एउटा कुरा त के हो भने भन्न सजिलो त रहन्छ, अब एउटै सङ्गठनको रूपमा हामी समाहित हुन्छौँ, हुनेछौँ, आशा गरौँ। हामी आशामा बाँचेका हुन्छौँ, तर जबसम्म माथिका लाइन मिल्दैन तलको लाइन मिल्दैन, यो फेरि प्रश्न हो। तर माथिका लाइन नमिले पनि सहकार्य र समन्वयको लाइन हाम्रो मिल्छ। सङ्गठन एउटै हुन सक्ला, नहुन सक्ला, तर बारमा हाम्रो सहकार्य, हाम्रो समन्वय रहिरहन्छ। अघि एसपीएलएका अध्यक्ष देवेन्द्रजीले भन्नुभयो, उहाँ कोषाध्यक्ष, म सचिव। हामी सँगसँगै यसरी लाग्यौँ कि अहिले पनि कता कता अघि शोभाजी भन्दै हुनुहुन्थ्यो, एउटै सङ्गठन अरू दुईटा सङ्गठनका नेता हौँ कि हामी होइनौँ भनेर हेर्नुपर्ने अवस्था छ। अहिले पनि हामी आफैमा विश्वास लाग्दैन, तर नियतिले भनौँ, प्रारब्धको खेलले भनौँ, हामी यसै स्थितिमा पुग्यौँ। अब यो यति मैले बिट मारे, भोलिका दिनमा नेपालभर सहकार्य समन्वय गरेर अगाडि बढ्छौँ र यो विश्वास, यो अभिमत कहाँबाट आउनुपर्छ भने हाम्रो उच्च बारको चुनावको मतबाट आउनुपर्छ। उच्च बारको मत हामी लामबद्ध हुनेछौँ। त्यसैले हामी त्यो दिशामा जानका लागि अब विभिन्न सङ्गठनहरू, हाम्रा तलका सङ्गठनहरू छन्, शाखा सङ्गठनहरू छन्, कमिटीगत प्रणालीमा हामी आस्थावान छौँ। सम्पूर्ण साथीहरू क्रियाशीलता रहेको छ, अनुकरणीय क्रियाशीलता रहेको छ, तर अबको 2 दिन अझ बढी क्रियाशीलता होस्। यहाँहरूको क्रियाशीलतालाई स्वतःस्फूर्त रूपमा हामीले सम्मान गर्न सकौँ। यो परिणामबाट देखिनुपर्छ कति मत यहाँहरूले खसाल्न सक्नुहुन्छ, यहाँहरूको मत खसाल्न सक्ने अवस्था कति हुन्छ। र त्यति मात्रै होइन, मत खसाल्दाखेरि अनुशासित मत, हामी हरेक बारको चुनाव हेर्छौँ, हामी अनुशासित मत शिरदेखि तीरसम्मको मत, एक ढिक्का मत यसपल्ट खसाल्छौँ। त्यो बाचा गरेका छौँ, त्यो प्रण गरेका छौँ। र आजको भेला हो, साथीहरू टनाटन साथीहरू हुनुहुन्थ्यो, कोही खाना खाइरहनु भएको छ, कोही बाहिर हुनुहुन्छ, यो उपस्थितिले पनि जगजाहेर गरेको छ। त्यसैले हामी एक मत खसाल्नेछौँ। सम्पूर्ण सङ्घ सङ्गठनहरूले आफ्ना साथी सदस्य साथीहरूलाई व्हिपदारी गर्नुहुनेछ। मतदानको दिनमा यहाँहरूको उपस्थिति, यहाँहरूको भूमिकालाई हामीले नजिकबाट निहालिरहनेछौँ। यो सवाललाई मैले यति राखेँ। अब अर्को कुरो, वास्तवमा यहाँ अघि कुरा आयो शान्तिजी, धेरै मैले उपमाहरू जोड्नु पर्दैन। पेसामा क्रियाशील लागेको व्यक्तित्व हो, सङ्गठनलाई एउटा कुशलतापूर्वक चलाएको नेतृत्वमा स्थापित व्यक्तित्व हो, पेसागत पेसामा प्रतिबद्ध व्यक्तित्व हो र उच्च व्यक्तित्वको धनी व्यक्तित्व हो। त्यसैले उहाँको चर्चा यति गरे। उहाँको नेतृत्व सबल नेतृत्व पाएको छ। कुनै समयमा म बारको अध्यक्ष हुँदाखेरिको मेरो कार्य समितिको अत्यन्त सक्रिय व्यक्ति सदस्य रविन्द्र ढुङ्गाना सचिव हुनुहुन्छ। कुनै कालको अत्यन्त सक्रिय व्यक्ति रामचन्द्र नेउपाने उपाध्यक्ष हुनुहुन्छ र यसरी साथीहरूको कम्बिनेसन मिलेको छ। अरू बारमा अनुभव सिद्धहस्त पनि हुनुहुन्छ, नवोदित पनि हुनुहुन्छ। यसो भनिरहँदा म नेतृत्वमा बसेको हैसियतले केही कुराहरू राख्न चाहन्छु। स्वाभाविक रूपमा नेतृत्व चयनमा हामीले पूर्ण स्वायत्तता दिएका छौँ। यसपल्ट जस्तो साथीहरूले भरपुर स्वायत्तता, अधिकार, स्वतन्त्रता कहिले प्रयोग गर्नु भएन। म दावाका साथ भन्न सक्छु, कहिले गर्न सक्नु भएन। त्यसो हुँदा पनि म त रोल्पाको मान्छे हुँ, त्यो भालुबाग परको राप्ती खोलाभन्दा पर 6 र 7 प्रतिनिधित्व भए। मलाई दुःख लाग्छ, ल क्याम्पसमा नेपाल बारको चुनावमा अत्यन्त क्रियाशील साथीहरू समेट्न सकिएन। सङ्गठनलाई परिहत्य गर्ने अहोरात्र खट्ने साथीहरू हिजो चुनावमा ल है अलिकति पैसा सापट दिनुहोस्, अलिकति सहयोग गर्नुहोस् भने दिने साथीहरू, सङ्गठनमा अहोरात्र फर्म छोडेर लाग्ने साथीहरू हामी समेट्न सकेनौँ। म यस हिसाबले सबै जो जो साथीहरू पर्नु भएन, यहाँ हुनुहोला नहुनुहोला, म सबै साथीहरूलाई पर्न नसकेकोमा म आफै अध्यक्षको हैसियतले अत्यन्त दुखी छु र त्यसको नैतिक जिम्मेवारी पनि लिन चाहन्छु। तल्ला कमिटीहरूले गरेका हरेक निर्णयहरूको नैतिक जिम्मेवारी नेतृत्वको हिसाबले मेरो रहनेछ, अध्यक्षको रहनेछ र मैले लिन चाहन्छु र क्षमा पनि माग्न चाहन्छु। हामीले समेट्न सकेनौँ। कुनै न कुनै टिमका साथीहरू हुनुहुन्थ्यो होला, कुनै टिम बाहिर हुनुहुन्छ, हुने थिए हुने, सबै समेट्न सक्दैनथ्यो। यो यथार्थतालाई यहाँले महसुस गर्नुपर्छ। अर्को हाम्रो समस्या के छ भने हामी बारमा उठ्दाखेरि हामी के सोच्छौँ भने हाम्रा पक्षका सबै साथीहरू सक्रिय भइदिउन् भन्ने लाग्छ। जब हामी बारमा पुग्छौँ नि, जब हामी बारमा पुगिसकेका हुन्छौँ नि, जितिसकेका हुन्छौँ नि, तब जब अरू साथीहरू उठेका हुन्छन् तब हामी सकेसम्म निष्क्रिय बस्न पाए हुन्थ्यो भन्ने लाग्छ। यो गलत प्रवृत्ति हो, यो गलत प्रवृत्ति हो। सबै साथीहरूलाई मेरो अनुरोध छ, हिजो बारका विभिन्न पदमा बस्नुभएका, विभिन्न नेतृत्वमा बस्नुभएका सबै साथीहरूलाई क्रियाशीलता यहाँहरूको अझै पुगेको छैन। यहाँहरूको क्रियाशीलताको लागि मैले आग्रह गर्न चाहन्छु, यहाँहरूको सक्रियताको आग्रह गर्न चाहन्छु र भन्छु कुनै दिन फेरि पनि मूल्याङ्कन गर्ने समय आउँछ नि।
फेरि पनि आउँछ। त्यसैले साथीहरू यहाँ अहिले उठ्नु भएको छ, साथीहरू उठ्दाखेरि नेपाल बारमा उठ्दाखेरि म आफै स्वयं अध्यक्ष साथ टिमसँग हिँडेँ, सबै कुरा छोडेर हिँडेँ। हामी जब कठिन घडीमा सङ्गठन लडेको हुन्छ त्यस बेला सबै कुरा त्याग्नुपर्ने हुनसक्छ। साथीहरू उठ्नु भएको छ, यो टिमका साथीहरू आधी उम्मेदवारहरू मेसो पनि पाउनुहुन्न, गयो घर घरमा गयो, फोन गर्ने समय हुँदैन, चाहनुहुन्छ सबै साथीहरू लाग्यौँ खट्यौँ, किनभने हिजो अरू साथीहरू उठ्दाखेरि हामी पनि लागेका थियौँ, खटेका थियौँ, त्यो स्वाभाविक हो। त्यसैले यसलाई हामीले कतिको मनन गर्न सकेका छौँ, कति हेरचाह राख्न सकेका छौँ, सबैले यो हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एकचोटि 2 दिन छ, सीमावलोकन गर्नु जरुरी छ। जति सक्दो धेरै भोटर ल्याउँ, आफ्ना आफ्ना जिम्मेवारी भएका रिफरेन्स लिस्टमा भएका साथीहरूलाई बोलाउँ, हामीले खबर गरौँ, दोहोरियोस् खबर केही छैन। र यसलाई अहिलेको निर्वाचनलाई व्यवस्थित रूपमा परिचालन गर्न लागि दुवै सङ्गठनले विभिन्न समितिहरू बनाएको छ। त्यो समितिको क्रियाशीलता अझै पनि रहोस्, अहोरात्र खट्नुहोस्, यति कुरा भने। र यो टिमलाई जितको शुभकामना छ, जितको अग्रिम बधाई छ। अबिर हामी निश्चित रूपमा लाउँछौँ। मात्रै के हो प्रश्न, कति अन्तरले तपाईँहरू जित्नुहुन्छ? हिजोको अन्तर भन्दा बढाउनु हो तपाईँहरूको वास्तविक जित भयो, हिजोको अन्तर घटाउनु हो त्यो ठिक ठिकै जित भयो। त्यसैले मत कति खसाल्न सक्छौँ? हामी मतदाता धेरै लिन सक्यौँ, हाम्रो जित भयो, मतदाता कम लिन सक्यौँ त्यो हाम्रो हार हो। यहाँ यसरी लिनुपर्छ। अब एकातर्फ उच्च बारको चुनाव छ, अर्कोतिर जिल्ला बारको चुनाव छ। हामीले जिल्ला बारको चुनावमा हामी इतर जसरी त्यहाँ थिए त्यसरी हाम्रो स्थिति यहाँ छ, त्यो हामीले बोध गरेको हो। तैपनि साथीहरू हाम्रो परिणाम के हुन्छ भनेर नहेरेर नपर्खेर लाग्नु भएको छ। त्यो चुनावमा पनि सक्दो साथ दिउँ। आउने 25 गतेको शनिबारका दिन हामी अबिर लगाउँ र साथीहरूको पक्षमा अर्को एक हप्ता अझै खुलाउँ, अझै लागौँ र जितलाई यहाँ साथीहरूको जितलाई पनि हामी अहोरात्र खटौँ भन्ने लाग्छ। यति कुरा भन्दै लामो समय भयो, निश्चित रूपमा यहाँहरूको धैर्यतालाई मैले सम्मान गर्दै र पुनः पनि आयोजक प्रचार प्रसार टिम अहोरात्र खटेको टिम हरेक गतिविधिमा हामीसँग सरोकार राखेर नजिक रहेर समन्वय गरिरहेको टिमलाई साधुवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई पनि मैले एउटा अध्यक्षको हैसियतले धन्यवाद दिन चाहन्छु। हामीले गौरव गर्छौँ, उच्च बारको उपाध्यक्ष पूर्व उपाध्यक्ष देवराज कण्डवालजी आउनु भएको छ। अझै पनि हामी धेरै साथीहरूलाई यहाँ कतिको बोलाउन, लक्ष्मी दाईलाई बोलाउन सक्यौँ सकेनौँ। हामीलाई धेरै अग्रजहरू छुट्नु भएको छ, बारलाई योगदान दिएका व्यक्तित्वहरू छुट्नु भएको छ। यसमा पनि अझै पनि कुनै न कुनै रूपमा सम्मान गरौँ, नबिर्स्यौँ, सबैलाई भोट हाल्नका लागि बोलाउँ, उहाँहरूको मद्दत सहयोग ल्याउँ। यति कुरा भन्दै मैले आफ्नो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यो बीचमा प्रमुख अतिथिज्यूले सम्बोधन गरिसक्नु भएको छ, एसपीएलए नेपालका अध्यक्षले सम्बोधन गरिसक्नु भएको छ। म देख्दैछु पछिल्लो रोमा साथीहरू के कुन कारणले अलि हलचल गरिरहनु भएको देख्दैछु। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, उच्च अदालत बार एशोसिएशन हामी प्रगतिशील तथा पेसागत कानुन व्यवसायहरूको इज्जतको बार हो भन्ने कुरामा दुविधा हुन सक्दैन। त्यो इज्जतको बारको इज्जत कायम राख्नका लागि, त्यसको गरिमा निर्माण गर्नका लागि पिपिएलए नेपाल र एसपिएलए को तर्फबाट संयुक्त उम्मेदवारी तय गर्नका लागि संस्थाको तर्फबाट पिपिएलए नेपालका अध्यक्ष, एसपिएलए का अध्यक्ष लगायत अध्यक्ष महासचिव लगायत साथीहरूले जुन भूमिका निर्वाह गर्नुभयो, म त्यसको उच्च आदर गर्न चाहन्छु, अत्यन्तै म सम्मान गर्न चाहन्छु। त्यसको परिणामस्वरूप अहिले हामी एउटा टिम लिएर अगाडि बढेका छौँ। यो संयुक्त टिम नामले मात्र संयुक्त होइन, हामी कामले पनि संयुक्त भएर सहकार्य, सहयात्रा र यसलाई अघि इन्चार्जले भने जस्तै आगामी दिनमा एउटै टिमको एउटै नामबाट अगाडि बढ्ने हैसियतमा पुर्याउनका लागि म अब आसन्न निर्वाचनको अध्यक्षको उम्मेदवारको हैसियतले कहाँ के गर्नुपर्ने हुन्छ त्यसका लागि म कुर्बानी गर्नेछु, म मेरो मेहनत त्यसमा लगाउनेछु भन्ने पनि म सङ्गठनका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगसँगै यो टिमलाई अत्यन्तै बौद्धिक स्तरको टिम हिजोदेखि काम गरेको, अहिले नवोदित साथीहरूदेखि लिएर पुरानो पुस्ताको टिमसहितको टिम निर्माण गर्नका लागि लाग्नुहुने, यो टिम छनौटका लागि लाग्नुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध नमन गर्न चाहन्छु। निर्वाचन परिचालनको क्रममा हामी कति लागेका छौँ मलाई थाहा छैन, तर मैले देखेको छु निर्वाचन परिचालन कमिटी अहोरात्र खटेको छ, खबर गर्न खटेको छ, कार्यक्रममा जुटेको छ, व्यवस्थापनमा जुटेको छ। त्यसको परिणाम 25 गतेको यो निर्वाचनलाई ठुलो सङ्ख्यामा के आगामी अरू निर्वाचनहरूमा अब हाम्रो त्यहाँ उपस्थिति कमजोर छ भन्ने खालको कुरा प्रतिस्पर्धी टिमहरूलाई जवाफ दिने हिसाबले पनि उपस्थिति र यो उपस्थितिलाई त्यो मतमा आफ्नो अमूल्य मत प्रयोग गर्ने कुरा समयसम्ममा यो कमिटी लाग्नेछ। म आशा गर्न चाहन्छु हामी उम्मेदवारहरूको तर्फबाट गर्नुपर्ने सरसहयोग, हामीहरूबाट भएको कमी कमजोरी काहीँ छ भने हामीलाई जानकारी दिनुहुनेछ। म निर्वाचन परिचालन कमिटीका संयोजक र निर्वाचन परिचालन कमिटीका सम्पूर्ण सदस्यहरूमा म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो उचाइलाई, यो मेहनतलाई त्यो समयसम्म तपाईँले लिएर जानुहुनेछ। त्यसभन्दा पछाडि यो बारको नेतृत्व हाम्रो हातमा आइसकेपछिको अवस्थामा यो बारले म यहाँहरूसँग यति कुरा निवेदन गर्न चाहन्छु कि तपाईँहरूको शिर निहुराने काम यो सातथरी भेलदडाको टिमले गर्ने छैन। म तपाईँहरूको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले 30 वर्ष यो भ्यालीभित्र बसेर वकालत गरेँ। नेपाल ल कलेजमा भर्ना भएदेखिबाट म यो भ्यालीभित्र बसेको छु। मैले नेपाल बार एसोसिएसनका विभिन्न निर्वाचनहरूमा अत्यन्त मेहनतका साथ टिममा बसेर मैले काम गरेको छु। उच्च अदालत बार एसोसिएसनको विभिन्न निर्वाचनमा मैले मुख्य मुख्य निर्वाचन परिचालन कमिटीको संयोजकको हिसाबले आफ्नो भूमिका निर्वाह गरेको छु। त्यो बारसँग र सङ्गठनसँग काम गर्ने क्रममा मैले आफ्नो अनुभव सगारेको छु। त्यसै गरी सङ्गठनमा रहँदा अघि रमेशजीले भनिहाल्नुभयो, म 46 सालमा लोकसेवा पास गरिसकेपछि गृह मन्त्रालयबाट मा रहँदै गरेको अवस्थामा कर्मचारी आन्दोलन चल्यो। त्यो एउटा वेतनसँग जोडिएको आन्दोलन थियो, प्रतिष्ठासँग जोडिएको आन्दोलन थियो। त्यसमा हामी लिडरसिप गऱ्यौँ। त्यसमध्येका केही साथी हामी गिरफ्तार भयौँ, जागिर अवकाश भयो, तर हामी आत्तिने कुरा रहेन। त्यसलाई मैले त्यागेर पछि म कानुन व्यवसायमा आएँ। 48 सालमै मैले अन्तर्राष्ट्रिय काठमाडौँ सम्पर्क मञ्चको अध्यक्षको हैसियतले काम गरेँ। त्यसपछि अन्तर्राष्ट्रिय उद्योग सम्पर्क कमिटीको काम गरेँ। त्यसपछि सम्पर्क मञ्चको अध्यक्षको हैसियतले काम गरेँ। अहिले न्यायाधीश हुनुहुन्छ हरिफैलको नेतृत्वमा, महेश दाईको नेतृत्वमा भएकोमा म इलाकाको सदस्यको हैसियतले काम गरेँ। हरिफैल दाई हुँदाको अवस्थामा मैले सदस्यको हिसाबले, काठमाडौँको इन्चार्जको हिसाबले काम गरेँ। त्यसपछि मैले इलाकाको अध्यक्षको भूमिकामा आफ्नो भूमिका निर्वाह गरेँ। त्यसै गरी अञ्चल म सम्पर्क मञ्च भएको कारणले अञ्चल सम्पर्क सभापतिको रूपमा पनि मैले काम गरेँ त्यो टिमलाई सगरमाथा अञ्चलको। त्यसपछि अहिले म कानुन इलाका कानुन को कमिटीमा म काम गरिरहेको छु र विभागको म सदस्यको हिसाबले म काम गरिरहेको अवस्था छ। म यहाँहरूको बिचमा मेरो यो अनुभवको कुरा मैले किन निवेदन गरेँ भने अहिले तपाईँहरूले देख्नुभयो यो बिचमा हाम्रा साथीहरूको परिचय आफैमा काफी छ। यो टिमलाई हाँक्नका लागि मलाई लाग्छ एउटा अनुभव आवश्यक छ र मलाई लाग्छ सङ्गठनका साथीहरूले दिएको र लगाएको कामभन्दा बाहेक यो बार एसोसिएसनमा जाँदैन। सङ्गठनलाई जोड्ने काममा म अहिले पनि तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले हामी एसपिएलएको संस्थाको प्रतिनिधिको रूपमा हामी यहाँ उपस्थित भएका छौँ, हामी खडा भएका छौँ। सङ्गठनलाई साथ लिएर, तपाईँहरूको भावनालाई साथ लिएर म चल्नेछु, मेरो टिम चल्नेछ भने म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल उच्च अदालत बार एसोसिएसनले यसभन्दा अगाडि गरेका, म अध्यक्षज्यूहरूलाई म सम्मान गर्न चाहन्छु, यसभन्दा अगाडि गरेका राम्रा कामहरूलाई यो बारले अझ त्यसलाई थप उचाइ पुर्याउनका लागि काम गर्नेछ र आगामी गर्नुपर्ने सृजनशील कामका लागि हाम्रो टिमले विभिन्न सृजनशील कामहरू गर्नेछ। मलाई थाहा छ उच्च अदालत बार एसोसिएसनमा केही भौतिक कुराहरू छन्, अघि इन्चार्जले पनि उठाउनु भयो, मैले पूर्व अध्यक्षसँग पनि केही कुराहरू साटेको छु। बार भवनको विषयवस्तु उठ्न सक्छ, त्यो विषयवस्तु उठ्यो भने अहिले भइरहेको बार भवनभन्दा सुविधायुक्त बार भवन निर्माण गर्ने र त्यसलाई कानुन व्यवसायको इज्जतको बार भवन र त्यहाँ सुविधायुक्त बार भवन निर्माण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने कुरामा म मेरो आफ्नो सम्पूर्ण समय म त्यसमा खर्चने छु। तपाईँहरूको बिचमा म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगसँगै भौतिक सुविधाका कुराहरू आउँछन्। अहिले बदलिँदो स्थितिमा विभिन्न विषयगत समस्याहरू छन्। हामीसँग हामी मत मान्दै गर्दा आउँदै कम्पनीमा पुग्दा कम्पनीका साथीहरूले विषय उठाउनु भएको छ, वाणिज्यका साथीहरूले विषयवस्तु उठाउनु भएको छ। कानुन व्यवसायको अहिले बिमाका कुराहरू अत्यन्त चोटिलो ढङ्गले उठेर आएका छन्। लयर्स एकाडेमीको कुरा हामीले नेपाल बारसँग सल्लाह र सहमतिमा के गर्न सकिन्छ त्यसको एउटा निकास निकाल्नेछौँ। ठिक छ, एसोसिएसनले गर्न सक्ने काममा हामी सहयोग गर्नेछौँ। मलाई थाहा छ हामीसँगै बसेको एउटा विङ्स अहिले एसपीएलए नेपाल बार एसोसिएसनमा महत्त्वपूर्ण भूमिकामा छ। त्यसको आधारमा पनि हामी नेपाल बार एसोसिएसनको गतिविधि र उसले गर्ने कानुन व्यवसायीसँग सहकार्य गरेर गर्ने गतिविधिमा हामी त्यसको अनुभव लिन सक्छौँ, त्योसँग हामी सहकार्य गर्न सक्छौँ। र नेपाल बार एसोसिएसनमा म यहाँहरूको बिचमा निवेदन गर्छु, ठुलो सङ्ख्याको प्रगतिशील कानुन व्यवसायीहरू नेपाल बार एसोसिएसनबाट को भूमिकाबाट वञ्चित छ। त्यसलाई उच्च अदालत बार एसोसिएसनको माध्यमबाट दिने कार्यक्रमले म यहाँहरूको शिर उचाल्ने गरी काम गर्न सक्छु र मेरो टिमले गर्न सक्छ। म त्यसमा लाग्नेछु भनेर तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, ताकि नेपाल बार एसोसिएसन हाम्रो छैन अथवा हामीसँग नेपाल बार एसोसिएसनको नेतृत्व छैन भन्ने कुराको अभाव उच्च अदालत बार एसोसिएसन हुन दिने छैन। म यो यहाँहरूको बिचमा आफ्नो तहमा आफ्नो क्षेत्रमा रहेर म काम गर्नेछु। सबैलाई थाहा छ उच्च अदालत बार एसोसिएसन यो पाटन मुलुकभरिको सबैभन्दा बढी सदस्य सङ्ख्या बोकेको बार हो। यो ग्राभिटिजको हिसाबले यो बार, यसको क्षेत्राधिकारको हिसाबले यो बार, न्यायाधीशहरूको भोल्युमको हिसाबले यो बार सबैभन्दा मुलुकभरिको ठुलो बार हो। यसमा 2828 मतदाता छन्। त्यसै गरी न्यायाधीशको सङ्ख्यात्मक हिसाबले पनि यो बार ठुलो हो। यसको क्षेत्राधिकार पनि अन्य अरू जिल्लाको भन्दा ठुलो हो र नेपाल बार एसोसिएसनको सहकार्य गर्ने उपत्यकाभित्रको सबभन्दा नजिकको बार भएको हिसाबले र धेरै सङ्ख्यामा कानुन व्यवसाय सदस्य भएको बार भएको हिसाबले म यो गरिमालाई, यो कानुन व्यवसायको भोल्युम र यो उचाइलाई नघटाइकन यसमा कति थप गर्न सकिन्छ त्यसलाई म हेका राख्नेछु। म यति मात्र यहाँहरूसँग निवेदन गर्न चाहन्छु। यो सङ्ख्या बढेर जान्छ र यो बारको पहिचानको कुरा, बारको गतिविधि उच्च अदालत बार एसोसिएसन पाटनको जस्तो होस् भन्ने बार्नका लागि म मेरो आफ्नो यो कार्यकालको समय म खर्चिन चाहन्छु। महिला कानुन व्यवसायी महिला मित्रहरूको समस्याहरू छन्। मैले त साँच्चै भन्नुहुन्छ भने यो कानुन व्यवसायमा दोस्रो पुस्ता पनि लागोस् भन्ने हिसाबले मेरो छोरीलाई पनि ल पढाएको छु। तर संयोग कस्तो रहिदियो भने एलएलएम गर्दा गर्दै उनको अधिकृतमा नाम निक्ल्यो, निक्लिसकेपछि अहिले सर्वोच्चमा छन्। मैले दोस्रो पिँढी हाम्रो आइसक्यो। म यो व्यवसायमा रहनका लागि आएको मान्छे हो। त्यस आधारमा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, उच्च अदालत बार एसोसिएसनको एउटा कुनै नेतृत्वको मात्रै होइन, भोलि नेपाल बार एसोसिएसनको नेतृत्व प्राप्ति गर्नका लागि के कुन कसर गर्नुपर्ने हुन्छ त्यसका लागि यो अहिले उच्च अदालत बार एसोसिएसनको नेतृत्व पुरै घोप्टेर लाग्छ भन्ने यहाँहरूको बिचमा म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले निवेदन गरेँ, अहिले जो कानुन पढ्दै गरेको विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू व्यवसायमा आउनु पूर्व गर्ने इन्टर्नसिपको लागि समस्या छ, मैले त्यो ठुलो समस्या देखेको छु। त्यसै गरी कानुन व्यवसायीहरूको व्यावसायिक दक्षताको लागि दिने ट्रेनिङहरूको आवश्यकता मैले देखेको छु। अब त्यो अर्काले गर्दै नेपाल बार एसोसिएसनले के कार्यक्रम ल्याउँछ त्यो आफ्नो ठाउँको कुरा छ। त्यसका लागि मभन्दा विज्ञ म तपाईँहरूलाई अहिले अनुरोध गर्छु, म यो नेतृत्वमा गएपछि पूर्व अध्यक्षहरूलाई अध्यक्षहरूको एउटा टिम निर्माण गर्छु, पूर्व सचिवहरूको टिम निर्माण गर्छु। उहाँहरूको अनुभवलाई लिएर यो बारमा नवोदित साथीहरूको लागि के गर्न सकिन्छ, म भनेको मेरो टिमले वरिष्ठ अधिवक्ताहरूसँग सहकार्य गर्छु। त्यो सहकार्य मार्फतबाट नवोदित कानुन व्यवसायको हकमा र उहाँहरूको पेसागत दक्षता अभिवृद्धिका लागि र पेसा स्थापनाका लागि के सरसहयोग गर्न सकिन्छ त्यसको लागि हामी योजना निर्माण गर्छौँ। 2 वर्षको कार्यकालमा 2 वर्षको रोडम्याप हामी निर्माण गर्छौँ, के के काम गर्न सकिन्छ, कानुन व्यवसायको समस्याहरू के के छन्, गर्न सकिने कुरा के हुन् र दीर्घकालीन रूपमा यो बारले अप्नाउनु पर्ने भूमिकाहरू के हुन सक्छन् भन्ने कुरा हामी रोडम्यापमा चल्छौँ। मैले निवेदन गरेँ, उच्च अदालत आफैमा अहिले तपाईँले देख्नुभएको छ, चटकारो सानो कुरा, तर कानुन व्यवसायलाई अहिले खट्किरहेको विषय के हो भने मुद्दा सुनवाई भइरहेको छ कि छैन भन्ने कुरा जानकारी हुँदैन, बेन्च बस्यो कि बसेन भन्ने कुरा थाहा हुँदैन। एउटा कानुन व्यवसायीको सर्वोच्चमा मुद्दा छ, भक्तपुरमा मुद्दा छ, अर्को ठाउँमा काभ्रेमा मुद्दा छ, बेन्च बस्यो बसेन भन्ने खालको समस्या छ। मुद्दामा पालो आउँछ भन्ने कुरा सम्बन्ध सूचना बेन्च एसिस्टेन्टले दिँदैन, त्यो न्यायाधीशहरूले दिँदैन या दिँदैन। हामीलाई आदेश दिएको हामीलाई जरुरी छैन, त्यो जति बजे गर्नुहोस् श्रीमानहरूले, तर कम्तीमा मुद्दाको विषयवस्तु जानकारी हुनुपर्छ वकिललाई। सर्वोच्चमा 3 नम्बरको मुद्दा हेर्दा हेर्दै उहाँको 2 नम्बरको मुद्दाको पालो आउँछ कि आउँदैन, 3 नम्बरको मुद्दाको पालो आउँछ कि आउँदैन भन्ने कुरा हेकारा त्यो सूचना प्राप्त गर्नुपर्ने हाम्रो अधिकार हो कि होइन? त्यत्रो आइटीको विकास भइसकेको छ। म तपाईँहरूसँग निवेदन गर्छु, म न्यायाधीशहरूको टिमसँग बसेर हामी गर्छौँ के सुधार गर्न सकिन्छ, शेषासँग रजिस्ट्रारसँग बसेर कुरा गर्छौँ के सुधार गर्न सकिन्छ, त्यहाँभित्रका अन्य सुधार गर्नुपर्ने पक्ष के हो। पूर्व बारको अध्यक्ष सचिवसँग त्यहाँको टिम पदाधिकारीसँग बसेर तपाईँहरूले भूमि तपाईँहरूको कार्यकालमा के समस्या आइपर्यो, त्यसका लागि हामीले के सुधार गर्नुपर्ने हुन्छ भन्ने कुरा हामी टिमसँग काम गर्छौँ। सङ्गठनको टिमसँग मैले काम गर्ने आदत मैले विकास गरेको भएको हुनाले म फेरि पनि निवेदन गर्छु, कुनै पनि वरिष्ठ अधिवक्ताजीहरूको, कुनै पनि अधिवक्ताजीहरूको, कुनै कानुन व्यवसायी महिला साथीहरूको वा नवोदित साथीहरूको वा नवप्रवेशी साथीहरूको शिर निहुर्याउने काम मेरो टिमले गर्दैन। तपाईँहरू ढुक्क हुनुहोस्, उच्च मनोबलका साथ, उच्च अभियानका साथ यो बारमा हिजो मैले नेपाल बार एसोसिएसनमा 1587 86, 1578 86 यस्तै कति भोट खसेको छ योभन्दा अगाडि, त्योभन्दा बढी अझै हामीसँग समय बाँकी छ। आज हामी बुधबारमा छौँ, बिहिबार शुक्रबार 2 दिन बाँकी छ। 88 28 मतदाताहरूसँग जान सक्ने अझै पनि समय बाँकी छ। हामी घर दैलो गर्न पाउँदैनौँ, तर हामी टेलिफोन मार्फत जान सक्छौँ, हामी सञ्चारहरू विधि मार्फत जान सक्छौँ। साथीहरूलाई एउटा मात्रै मेरो आग्रह गराइ के हो भने त्यो सङ्ख्याभन्दा बढी कम्तीमा 2000 प्लस मत खसाल्ने योजनाका साथ हामी लागौँ। निर्वाचन जित्ने कुरामा त्यति गाह्रो नहोला, तर इज्जतिलो भोट ल्याएर जित्ने कुराको हाम्रो अहिलेको च्यालेन्ज हो। म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु, तपाईँहरू सबै 2 दिन अब 3 दिनको लागि यसलाई सुरक्षित गर्ने कामको लागि, अझ थप मद्दत गर्ने कामका लागि निर्वाचन परिचालन कमिटी आफ्नो ठाउँबाट सबै साथीहरू जिम्मेवार हुनुहुन्छ। खटिदिनका लागि म यो उम्मेदवारको अध्यक्षको हिसाबले म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। मेरो धेरै विषयवस्तुहरू मैले राखेँ, लामो कुरा राख्नु छैन। हामी निर्वाचन दौरानमा छौँ। हामी निर्वाचनमा घर दैलोमा गयौँ। घर दैलोमा गएको समयमा अत्यन्त राम्रो रेस्पोन्स छ। हामीसँग मतमा विचारमा फरक राख्ने साथीहरूको पनि राम्रो रेस्पोन्स छ। हामी टिममा हिँड्दा पनि एउटै टिम, तपाईँहरूको बिचमा म निवेदन गरौँ, को एसपिएलए को पिपिएलए भन्ने कुरा यसमा काहीँ देखिँदैन, देखिनु हुँदैन। अहिले उम्मेदवारको रूपमा मात्र होइन, काम गर्दाको दौरानमा काहीँ देखियो भनेदेखि तपाईँले मलाई भन्नुहोस्, ठह गर्नुहोस्, म त्यसको परिपूर्ण गर्ने काम मेरो जिम्मा भयो। त्यस कारणले गर्दा मलाई अझ ढाडस भएको छ। आज मेरो नेताले अहिले भन्नुभयो अर्कोचोटि हामी यो नाम लिएर आउँदैनौँ, एउटै नामबाट हामी निर्वाचन लड्छौँ। त्यसको सुरुवात काठमाडौँबाट भइसक्यो, उच्चले सुरु गर्यो, काठमाडौँमा पनि सुरु भयो। यसले दबाब म निवेदन गर्दिनँ, राजनीतिक पार्टीहरूलाई पनि पर्ला, किनभने बौद्धिक संस्थाहरू एक भएर जाने जुन अभ्यास सुरु हुन्छ त्यो अभ्यासले उहाँहरूको लागि पनि चेतना, कोही चेतना बढाउला, यसले एउटा दबाब सिर्जना गर्ला, सोच्नुपर्ने स्थिति आउन सक्छ। हरेक संस्थाहरूमा, हरेक सङ्घ संस्थाहरूमा हामी यसरी जाउँ, किनभने हाम्रा उद्देश्य एउटै छन्, विचार एउटै छ, पुग्ने लक्ष्य एउटै छ भने फरक फरक जानुपर्ने अवस्था छैन भन्ने निचोडका साथ सङ्गठनले जुन मेहनत गरेर एउटै टिम लाने काम गर्यो। त्यसको लागि म पुनः सलाम गर्दै, यसको लागि उच्च अदालत बारको मात्रै चुनाव भनेर होइन, म महेश दाईलाई आग्रह गर्न चाहन्छु, रवि दाईलाई आग्रह गर्न चाहन्छु, अन्य दाईहरूलाई आग्रह गर्न चाहन्छु, पूर्व अध्यक्षज्यूहरूलाई आग्रह गर्न चाहन्छु। यो बार तपाईँहरूले यहाँसम्म ल्याएको बार हो, यसको प्रेस्टिज तपाईँहरूसँग गाँसिएको छ। त्यस कारणले यो 2-3 दिन यो बारका लागि तपाईँहरूले लाग्दिनुपर्छ, फोन गरिदिनुपर्छ, मत मागिदिनुपर्छ र यसलाई धेरैभन्दा धेरै मतका साथ विजय गराउनका लागि म सम्पूर्ण नेतृत्ववर्गहरूमा हार्दिक आग्रह गर्न चाहन्छु।
वास्तवमा अहिले यो जुन संयुक्त प्यानल बन्यो, यो संयुक्त प्यानलले देशैभरि हामी कानुन व्यवसायीको शिर ठाडो भएको छ। म सम्पूर्ण कानुन व्यवसायी मित्रहरूलाई हार्दिकतापूर्वक सबैलाई यो छेडको चाहिँ बधाई पनि दिन चाहन्छु। यो स्थिति ल्याउनमा हामी सबैको काहीँ न काहीँ केही न केही then छ। यो देनको कारणले नै यो सफलता भएको हो भन्ने मैले महसुस गरेको छु। म सबैलाई धन्यवाद र बधाई दिन चाहन्छु। वास्तवमा शान्तिजीले धेरै कुरा राखिसक्नु भएको छ, अरू साथीहरूले पनि राख्नुभएका कुराहरू केही उच्च अदालत बार एसोसिएसनले अहिले भएको वर्तमान कार्य समितिले आफ्नो ढङ्गले प्रस्तुत गरिसकेको छ भने केही कुराहरू अघि बढ्दै पनि छ। त्यसले गर्दा यसलाई सफलतापूर्वक अवतरण गर्नको लागि शान्तिजीले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यो टिमले त्यो काम सफलतापूर्वक काम सम्पन्न गर्न सकोस्। जुन काम बाँकी छ, जुन काम भइसकेको छ त्यसलाई निरन्तरता दिने र बाँकीलाई सफलतातिर लाने कुरामा यो टिम अग्रसर हुनेछ, यसमा मलाई विश्वास छ। त्यसै गरी म एउटा कुरालाई के कुरामा जोड दिन चाहन्छु भने उच्च अदालत बार एशोसिएसन जहिले पनि नेपाल बार एसोसिएसनको सहयोगको रूपमा नि काम गर्यो, समन्वय गर्ने रूपमा नि काम गर्यो र नेपाल बार एसोसिएसनले जहाँ चाहिँ राम्रो काम गर्दैन त्यो माथि आफ्ना कुराहरू उठाउने काम पनि गरेको छ, आफ्ना इस्युहरू उठाउने काम गरेको छ। यो तिनटै काम हामीले गर्दै आएको छ। त्यसले गर्दा हामी नेपाल बारभन्दा टाढा पनि रहन सक्दैनौँ, तर कहीँ काहीँ कमी कमजोरी छ भने आफ्ना आवाजहरू उठाउन उच्च अदालत बार एसोसिएसन कहिले पनि पछि परेको छैन। भोलिका दिनमा पनि यो पर्दैन भन्ने मलाई विश्वास लागेको छ। त्यसै गरी म के निवेदन गर्न चाहन्छु भने वास्तवमा हामीले धेरै कुराहरू गर्दै पनि आएछौँ, केही कामहरू हामीले गरेका पनि छौँ। हाम्रा कानुन व्यवसायी विभिन्न सेक्टरमा हुनुहुन्छ, ती सेक्टरमा रहेका कमी कमजोरीहरूलाई हटाउने कुरामा हामीले पनि पहल कदमी गर्नुपर्छ। उच्च अदालत बार एसोसिएसनले हिजोका दिनमा पनि गर्दै आएको छ र भोलिका दिनमा पनि यसलाई निरन्तरता दिन्छ, यो कुरामा म विश्वस्त छु। हामीलाई वास्तवमा भन्नु सक्नु हो, अहिले अध्यक्षका उम्मेदवार साथीले के कुरा भन्नु भने कम्पनीतिर जाँदा अथवा बिमाका कुरा धेरै समस्याहरू छन्, त्यसलाई निराकरण गर्न हामीले सकिरहेको अवस्थाहरू छैन। बार एसोसिएसनको एउटा सीमा छ, त्यो सीमाभित्र रहेर काम गर्नुपर्ने अवस्था पनि छ। त्यो कुरालाई पनि ध्यान दिएर आफ्ना कुराहरू, आफ्ना प्रतिबद्धताहरू भोलिका दिनमा लागू गर्नको लागि अग्रसर हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसै गरी म केही कुराहरू के निवेदन गर्न चाहन्छु भने केही सुधारका कुराहरू हामीले गरेका छौँ। यो कार्य समिति गइसकेपछि बार जर्नल नयाँ दर्ता गरेर नयाँ बार जर्नल प्रकाशित गरेको छ, यसलाई निरन्तरता दिनुपर्ने अवस्था छ। त्यसै गरी फैसला प्रकाशन गर्ने काम, यो नयाँ काम हामीले थाल्ने गरेका थियौँ। यो फैसला प्रकाशन कहिलेकाहीँ अदालतले ढिलो गर्न सक्छ, त्यसलाई अलिकति बढी झकझक्याउने काम गर्नुपर्ने हुन्छ। अहिले पनि वास्तवमा यो असार मसान्तभित्र प्रकाशन गरिसक्नुपर्ने फैसला अहिलेसम्म प्रकाशन गर्न सकिरहेको अवस्थाहरू छैन। पार्किङ अव्यवस्थित थियो, त्यसलाई व्यवस्थित गर्ने कामदेखि लिएर यो अदालतभित्रका पेशी व्यवस्थापनका कुरा र इजलास अधिकृतले गर्ने काम कारवाहीको विषयमा पनि केही कुराहरू थाल्ने भएको छ। केही समय अगाडि मात्रै कानुन प्रधान न्यायाधीश हामीलाई भेट्न आउनुभएको थियो उच्च अदालत बार एसोसिएसनलाई निरीक्षणको क्रममा। त्यो बेला हामीले धेरै कुरा 2 दिन अगाडि मात्रै धेरै कुराहरू राखेका छौँ। हरेक हिँड्न कार्कीको प्रतिवेदनका कुराहरू, त्यसलाई लागू गर्ने कुराहरू, त्यसै गरी न्यायाधीशले चाहिँ न्यायपालिकामा न्यायाधीशले गर्ने कमी कमजोरीका कुराहरू, फैसला उल्टी गर्न नसक्ने कुराहरू, त्यसै गरी फैसलालाई जुरिमेट्रिक चाहिँ अध्ययन गर्नु पर्दछ भन्ने कुरादेखि लिएर अहिले शान्तिजीले उठाउनु भए जस्तै म भक्तपुरमा छु भने उच्च अदालतको पेशी मैले जानकारी किन नपाउने, यो कुरामा पनि हामीले बुलन्दका साथ आफ्ना कुराहरू उठाएछौँ र त्यहाँ रजिस्ट्रार पनि हुनुहुन्थ्यो, रजिस्ट्रारलाई तत्काल यो भोलि नै लागू हुनुपर्छ भनेर उहाँले निर्देशन दिनुभएको थियो। होला भने भोलि नभए पर्सि होला, धेरै कुराहरू त्यहाँ उठेका छन् र गर्ने क्रममा छ। अस्तव्यस्तै भएको अदालत छैन, तर त्यसलाई हामीले निगरानी गर्नुपर्दछ भन्ने मलाई लाग्छ। यहाँ मैले देखेँ धेरै प्रतिबद्धताहरू आएको छ, त्यो प्रतिबद्धताहरूलाई पुरा गर्नको लागि हामी पनि प्रतिबद्ध हुनुपर्दछ, टिमवर्क हुनुपर्दछ। टिमवर्क भयो भने मात्रै काम गर्न सक्छ। म सबै सदस्यदेखि 1देखि 12सम्मका क्रम सङ्ख्या भएका साथीहरू र महिलामा 1 र 2 क्रम सङ्ख्या भएका साथीहरू र अरू सबै क्रम सङ्ख्या 1 1 भएको साथीहरू सबैले हामीले यसरी नै मतदान गर्नुपर्छ। मतदान गर्ने विधि पनि सिकाउनुहोस्। योभन्दा अगाडि के भइरहेछ भने महिला एकजनालाई मात्रै हालेर दोस्रोलाई नहाल्ने धेरै कुराहरू भएको छ। त्यसले गर्दा दोस्रो उम्मेदवारलाई अलिकति फरक पर्न सक्छ। त्यो कारणले गर्दा सबै मतदातालाई हामीले के भन्नुपर्दछ भने हामी सबै एक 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 हो, महिलामा 1 र 2, त्यसै गरी खुलामा 1देखि 12सम्म छ भन्ने कुरा चाहिँ तपाईँ हामी सबै उम्मेदवारदेखि सबै हामी सबैले पनि यो कुरा भन्न जरुरी छ भन्ने मलाई लाग्छ। यति कुरा भनिसकेपछि यो टिम मलाई लाग्छ, यो टिम यति जागरुक छ, यति राम्रो टिम छ, यति बौद्धिक टिम छ, धेरै ठाउँमा होला लाइसेन्स तलमाथि हुनसक्छ, भर्खर भए पनि हुनसक्छ, तर अर्को ठाउँमा हामी एलएलबी पढ्न आएको कारणले गर्दाखेरि लाइसेन्स तलमाथि हुनसक्छ, तर धेरै ठाउँमा समाजमा एउटा व्यवसायिक प्रतिष्ठित एउटा लेभल बनाएर आइसकेको यो टिम भएको कारणले गर्दा म सबै मतदाता हामी कानुन व्यवसायी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, उच्च अदालत बार एसोसिएसनमा अहिले कुनै टिम छैन, एउटै टिम छ।
एउटा एक लेभलको मान्छे हुनुहुन्छ, आइसकेको छ। म यहाँ धेरै विस्तार गर्दिनँ। अहिले दुईटा कुरा आछ, यो कुरालाई मैले प्रश्न पार्नै पर्छ। म अहिले वर्तमान कार्य समिति अध्यक्षको हिसाबले एउटा बार भवनको कुरा, अर्को चाहिँ त्यहाँ रहेका अरू अरू कुराहरू, त्यो बार भवनको कुरामा शान्तिजीलाई त्यति असहज हुँदैन। किन हुँदैन भने यदि यो भवन भत्काउने हो भने 11 आना जग्गा दिन्छु भनेर भने छन्। हामीले के गर्ने त्यो सल्लाह गर्न सकेको छैन। योभन्दा अगाडि फुल चाहिँ मुख्य न्यायाधीश हुनुहुन्थ्यो। मुख्य न्यायाधीश पछाडिपट्टि यो टहरा जुन क्यान्टिन पछाडि यो टहरा छ, त्यो टहरा हामीलाई 11 आना जग्गा सहित यो टहरा दिने भनेको थियो। तर मुख्य न्यायाधीश सरुवा हुनुभयो, सर्वोच्च बढुवा भएर जानुभयो, त्यसपछि उहाँ सर्वोच्च नियुक्ति हुनुभयो, त्यसपछि त्यो कुरा ओझेलमा परेको छ। अहिले कायम कायम मुख्य न्यायाधीश हुनुहुन्छ, त्यो कारणले गर्दा त्यो रोके अवस्थाहरू छ। यदि यो कुरा चाहिँ म शान्तिजीलाई यहीँ हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु, सबै साथीहरूको अनुमति लिएर उहाँहरूसँग मैले के भनेको थिएँ भने म सबै पूर्व अध्यक्षजीहरू, मेरा योभन्दा अगाडि गएका चाहिँ अग्रज साथीहरू, वरिष्ठ अधिवक्ताजीहरू सबैलाई राखेर उहाँहरूसँग छलफल गरेर उहाँहरूको निष्कर्ष आएपछि मात्रै यो भवनको बारेमा बोल्छु भनेर मैले बोलेको थिएँ। भोलिका दिनमा पनि त्यो सबैको मन भावना बुझेर तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। 11 आना जग्गा हामीलाई दिन तयार छन्, त्यो कुरा चाहिँ मैले यहाँ अनुरोध गर्न चाहेँ। त्यसै गरी अर्को कुरा इस्यु के उठ्यो भने हामी 50 भन्दा धेरै तल गएको छैन भनेर हाम्रो प्रमुख अतिथिले भन्नुहुन्छ। एकदम हो, म पनि 52 सालको हो, 2 वर्षभन्दा तल माथि भएको छैन अहिलेसम्म। त्यो कारणले गर्दा हामी एउटै लेभलका मान्छेहरू मात्रै गइरहेको छौँ। किनभने यो 46 सालको 47 सालको आन्दोलनमा हामी पनि भर्खर भर्खर आइएल पढ्दाखेरि भए पनि हामी आन्दोलनमा थियौँ, हामीले पनि धेरै कुटाइ खाएका थियौँ। त्यो कारणले गर्दा आन्दोलनबाट स्थापित भएको त्यो बार, आन्दोलनबाट स्थापित भएको कानुन व्यवसायीले जहिले पनि त्यहाँ राम्रो काम गर्दछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी अब हुने अध्यक्षज्यूले केसम्म भनिसक्नु भएको छ भने बारको शिर झुक्न दिने छैन भन्नुभएको छ। आदरणीय कानुन व्यवसायी मित्रहरू, यदि हामीले हाम्रो शिर झुक्यो भने, बारको शिर झुक्यो भने हाम्रो वकालतको कुनै भ्यालु हुने छैन, हामीले वकालत गरेको कुनै अर्थ हुने छैन। अहिले न्यायपालिकाभित्र जति पनि विकृति र विसङ्गतिका कुराहरू छन्, हरिकृष्ण काजीको प्रतिवेदनका कुराहरू छन्, यी सबै कुराहरू हामीले प्रधान न्यायाधीश लगायत सबैलाई यी कुराहरू राखेका पनि छौँ र यो कुरा प्रतिबद्धताका साथ अघि बढाउनको लागि वर्तमान अब हुनेवाला अध्यक्ष लगायतको यो टिमले अझ भरपुर मात्रामा काम गर्नुहुनेछ। त्यसमा हामी जहिले पनि साथ र सहयोग दिन तयार छौँ भन्ने कुराहरू राख्दै मलाई बोल्न दिनुभएकोमा आयोजक समितिलाई हार्दिकतापूर्वक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण कार्यक्रम विशेष गरी विजयी हामी सुनिश्चितता भइसकेको छ र केवल यो उम्मेदवारहरूलाई चिनाउने र औपचारिकता पुरा गर्ने कार्यक्रमको रूपमा रहेकोले म सर्वप्रथम त यो टिम जो शान्तिराम खतिवड़ाले नेतृत्व गर्नुभएको समग्र 19 सदस्यीय टिमलाई पूर्ण विजयको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी यहाँ उपस्थित भएका छौँ। वास्तवमा अघि धेरै कुराहरू पनि आएका छन्। तपाईँ हामी एउटा बारका सदस्यहरू र बार हामी पेसा र पेसासँग हाम्रो महत्त्वपूर्ण भूमिका छ र हामी त्योसँग जोडिएका छौँ। त्यो जोडिरहँदाखेरि यो बार एशोसिएसन केवल हाम्रो प्रतिनिधिको रूपमा जाने हो, बारका गएर नेतृत्व प्रदान गर्ने उहाँहरू प्रतिनिधि हो र हरेक समय हामीले चाहिँ एउटा हाम्रा भूमिकाहरू, हाम्रा त्यसका सदस्यहरूको भूमिका, त्यसका मार्गहरू के छन्, न्यायपालिकामा गर्नुपर्ने कामहरू के हुन्, पेसागत हक हितका सवालहरू के हुन्, त्यो उठाउने कुराहरूमा कहिले कहिले हामी कता कता चुकेको पनि पाउँछौँ। तर मैले यहाँ के निवेदन गर्न चाहन्छु भनेदेखि हामी नेतृत्वमा गइसके पश्चात मलाई लाग्छ हाम्रो जो अहिले अध्यक्षको उम्मेदवार हुनुहुन्छ उहाँको हिजोको कामको मैले गति पनि हेरेको छु। उहाँ वास्तविक रूपमा काम गतिशील ढङ्गले काम गर्ने व्यक्तित्व हुनुहुन्छ शान्तिराम खतिवडा। उहाँले सभाले गर्नुहुन्छ भन्ने विगतको कामहरूलाई निरन्तरता दिँदै अझ सशक्त ढङ्गले अहिले हाम्रो आवश्यकता र भूमिका के हो भन्ने कुरा निर्वाह गर्नुहुन्छ भन्ने कुराहरू मलाई लाग्दछ र उहाँले गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु। म एक दुईटा कुरा चाहिँ उहाँले जाने बित्तिकै के गर्नुहोस् भनेदेखि अहिले यो हामी 21औँ शताब्दीको एकदम कम्पिटेटिभ एजमा छौँ। न्यायपालिकाभित्र पनि धेरै कुराहरू हामीले अझ हामी सशक्त ढङ्गले खारिनुपर्ने, हाम्रो विज्ञतालाई अझै खार्नुपर्ने अवस्थाहरू छ। तर हामी त्यो ढङ्गले अगाडि बढेका छौँ कि छैनौँ भन्ने कुरामा कता कता हामी अलिक चुकेका छौँ कि भन्ने लाग्छ। म जाने बित्तिकै कम्तीमा कम एउटा राख्नका लागि धेरै ठुलो कुराहरू गरेर मात्रै हुँदो रहन्छ। जाने बित्तिकै कानुन व्यवसायी गएर त्यो इन्टरनेटको एक्सेस होस्, एउटा प्रिन्टर होस्, एउटा कम्प्युटर राख्नुहोस्, प्रिन्ट गरे बापत कति पेज लिन्छ उसले पैसा लिनुहोस्। कानुन पत्रिका हामी बोक्दैनौँ, अहिले तत्काल चाहिन्छ, कतिपय रेफरेन्स चाहिन्छ, गयो कतातिर जाने, फेरि अफिस आउने कि कहाँ जाने कि भन्ने कुरा यति दिनुभयो, जानेको दिन सुरु गर्नुभयो भने ठुलो कुरो हुन्छ, पहिलो काम। दोस्रो काम न्यायपालिका, मैले पटक पटक कतिपय कुराहरू त्यहाँ न्याय बेन्च असिस्टेन्टलाई भनिन्छ, त्यो कम्प्युटर र अपडेट गर्न बेन्च असिस्टेन्ट राखेर मुद्दा कुन नम्बरमा पालो हुँदैछ भने सर्वोच्चमा हुन्छ, अलिअलि त्यसको अपडेटहरू देखिन्छ। अन्य अदालतमा हेर्नुभयो भने त्यस्तो देखिँदैन र उच्च अदालतमा पनि तपाईँहरूले सबैले अनुभूति गरेको कुरा हो, त्यो हुँदैन। त्यो काम दोस्रो काम गएको भोलिपल्ट तपाईँले चाहिँ बेन्च असिस्टेन्टले कुन मुद्दा सुनवाई हुँदैछ, अबको नेक्स्ट हियरिङ कुन हो भन्ने कुराहरू लेखाउनुहोस्। यसको लागि चाहिँ म यो गर्नुभयो भने तपाईँहरूले ठुलो काम, ठुलो धेरै के के गरेर चाहिँ हुने कि मिनिङफुल ढङ्गले एक दुईवटा काम गर्नुभयो भने तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। त्यसमा म शुभकामना दिन चाहन्छु। र हामी दुईटा सङ्गठन आज हाम्रो सङ्गठन एसपीएलए र पीपीएलए को तर्फबाट आज हामी यो संयुक्त भएका छौँ। कतिपय तपाईँहरूलाई कौतूहलता छन्, कतिपय हामीलाई जिज्ञासा छन्, कतिपय हामीलाई आक्रोश छन्, कतिपय हामीसँग खुसियाली पनि छन्। यो कसरी हामी हिजो दुईटा सङ्गठनमा पुग्यौँ, यसका कारक तत्त्वहरू के के छन् र अब आज कसरी हामी यहाँ आएका छौँ, हिजो नेपाल बार एसोसिएसनमा हामी किन एक हुन सकेन र आज यहाँ आएका छौँ, यसका कारक तत्त्वहरूभित्र हामी विद्वान वर्गहरू त्यसै विद्वान कहलिएका होइन। देशको सम्माननीय प्रधान न्यायाधीशले विद्वान लेख्ने वर्ग भनेको त्यत्तिकै विद्वान कहलिएको होइन। त्यो कारक तत्त्वहरू तपाईँ हामीले चाहिँ खोज्नुपर्छ, त्यो विद्वता हामीले पेश गर्नुपर्छ। यो कहाँबाट यस्ता कुराहरू भइरहेका छन् ती कुराहरूको खबरदारी गर्ने कामहरू गर्नुपर्छ, ताकि अनि हामी तपाईँ हाम्रो एकता भन्ने एउटा एकता, त्यसपछि हामी सहकार्यले नै र एक हुन सकिन्छ र मजबुत हुन सकिन्छ भन्ने लाग्छ। त्यसतर्फ पनि तपाईँहरूको ध्यान केन्द्रित हुनुपर्छ, ताकि आगामी निर्वाचनमा यो बार एसोसिएसनले अब विजयी भएर जाने उसले पनि महत्त्वपूर्ण भूमिका निर्वाहका साथ हाम्रा यी एजेन्डाहरूलाई उठाउनुहुनेछ। विशेष गरी हामीले अहिले विकृति र विसङ्गतिले यो जुन गाजेको छ, न्यायपालिकाभित्र धेरै विकृतिहरू विसङ्गतिहरू देखेका छन्, त्यसको सवालमा पनि तपाईँहरूले सशक्त ढङ्गले आफ्नो भूमिका निर्वाह गर्नुहोस्। त्यसतर्फ हामी सदैव हाम्रो सङ्गठनको तर्फबाट, एसपीएलएको तर्फबाट म महासचिव हुनुको नाताले म सधैँ त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विकृति विसङ्गति हाम्रो त्यो सबैभन्दा प्रहार गर्नुपर्ने ठाउँ भएको कारणले त्यसतर्फ पनि तपाईँहरू लाग्नको लागि सफल हुनुहोस्। विजय तपाईँ त्यसै भइसक्नु भएको छ। पुनः म शुभकामना दिँदै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद।
2040 सालबाट कानुन व्यवसाय सुरु गरिसकेपछि 45 सालको मध्यमाञ्चल क्षेत्रीय अदालत बार एसोसिएसनको निर्वाचनमा म पनि उपाध्यक्ष पदको उम्मेदवार थिएँ। त्यतिखेरको समयमा काठमाडौँ उपत्यकाभित्र रहेका सबै कानुन व्यवसायीहरूले सदस्यता, हरेक बारको सदस्यता लिने र मतदान गर्ने स्थिति थियो। सदस्यहरू कम थिए, तर त्यतिखेर हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गऱ्यौँ र मध्यमाञ्चल क्षेत्रीय अदालत बार एशोसिएसन वामपन्थीहरूको पकडमा आयो। मैले त्यो समयलाई अहिले गौरवको रूपमा लिएको छु। हामी अहिले उच्च अदालतको रूपमा, बार एसोसिएसनको रूपमा क्रियाशील छौँ र त्यो जगलाई तपाईँहरूले अझ मजबुत गर्नुहुनेछ भन्ने कुरो मैले विश्वास लिएको छु। सङ्गठन निर्माण बहुत गाह्रो काम हो। म इतिहासतिरै जान चाहन्छु। मध्यमाञ्चल क्षेत्रीय अदालत बार एशोसिएसन खल्तीमा थियो। दशौं वर्ष 15औं वर्षसम्म निर्वाचन भएको थिएन। एउटा टिमले त्यो चलाइरहेको थियो, त्यसलाई हामीले तोड्ने काम गर्यौँ र हाम्रो पकडमा आयो। त्यो गर्न बहुत गाह्रो थियो, त्यो गाह्रो काम हामीले गर्यौँ। म त्यो क्रममा हाम्रो बद्री पाठकजीलाई लिएर बिर्सिन सक्दिनँ। हाम्रो टिमको सचिव हुनुहुन्थ्यो। अध्यक्ष हामीले कृष्णप्रसाद वर्मा, जो पूर्व न्यायाधीश पनि हो सर्वोच्चको, उहाँलाई बनाएका थियौँ। समीकरणहरूको आधारमा निर्वाचनमा हामीले प्रवेश गरेका थियौँ, सफल भयौँ। हामी उच्च अदालत बारमा सदस्य सङ्ख्या 2800 चान्चुन हामीले पुर्यायौँ, तर केन्द्रीय निर्वाचनमा हामीले त्यो सङ्ख्यालाई परिचालन गर्न सकेका छैनौँ, आजसम्म गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि हामीले केन्द्रीय बारमा आफ्नो भूमिकाहरूलाई खुम्च्याउनु पर्ने कहिले अवस्था, कहिले त्यहाँ प्रवेश नै नपाउने अवस्थाहरू पनि विद्यमान भइरहेको अवस्था छ। अघिल्लो निर्वाचन त हाम्रो एसपीएलएको साथीहरूलाई के लाग्छ, अहिले हामीले त्यो कुरोलाई रियलाइजेसन गऱ्यौँ होला। हामी वामपन्थीहरूको आफ्नै कारणले नेपाल बारबाट हामी अहिले निष्कासित हुनु परेको अवस्था छ। भोलि नेपाल बारमा पनि हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै हाम्रो नेतृत्वलाई स्थापित गर्न यो बारको निर्वाचनले मद्दत गर्नेछ भन्ने कुरो मलाई लागेको छ। मैले यति निवेदन गरिसकेपछि कानुन व्यवसायी र अदालत न्यायाधीशको बारेमा समाजमा अहिले जुन खालको छाप परिरहेको छ, समाजले जुन ढङ्गले हेरिरहेको छ, यो कुरालाई हामी कानुन व्यवसायीहरूले परिवर्तन गर्नुपर्ने, त्यसमा हस्तक्षेपकारी भूमिका गरेर कानुन व्यवसायीहरू कानुन र न्यायको लागि काम गर्ने व्यक्तिहरू हुन् भन्ने कुरोलाई स्थापित गर्नुपर्ने स्थिति आएको छ। अदालत आफैमा विकृतिजन्य के अरे कामहरू गरिरहेको छ, भूमिकाहरू त्यही अनुसार भइरहेको छ भन्ने कुराहरू आइरहेको छ। त्यो हामीले भनेको होइन, अदालतले आफैले के अरे गठन गरेको समिति जुन हरिकृष्ण कार्कीको अध्यक्षतामा, माननीय न्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा गठन भयो, त्यसले दिएको प्रतिवेदनले हामी कानुन व्यवसायीहरूमाथि प्रश्न उठाएको छ, न्यायाधीशमाथि प्रश्न उठाएको छ, अदालतका कर्मचारीहरूमाथि प्रश्न उठाएको छ। ती प्रश्नहरूको निरूपण सही न्याय डेलिभरी गर्ने कुराहरूसँग रिलेटेड छ भन्ने कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। र यो हाम्रो जुन टिम छ, यो टिमले यी प्रश्नहरूमा गहन रूपमा छलफल गर्नेछ, योजनाहरू ल्याउनेछ र ती कार्यक्रमहरूलाई अगाडि बढाएर न्यायमा शुद्धताका प्रश्नहरूलाई चाहिँ अझ के अरे मजबुत गरेर लानेछ भन्ने कुरो मलाई लागेको छ। यो टिमले त्यो काम गर्नेछ भन्ने लागेको छ। उच्च अदालतकै कुरा गर्दाखेरि 2-3 दिन अगाडि अधिकृत र उपसचिवको बिचमा मुद्दाको के अरे म्याद थप गर्ने कुराहरूमा कन्ट्राडिक्सन भयो, हाताहरालको स्थिति आयो भन्ने कुराहरू आइरहेको छ। अब त्यसमा छानबिन हुँदै होला। यी खालका कुराहरू किन भइरहेका छन् भन्ने कुरामा पनि मिहिन ढङ्गले हामीले हेर्नुपर्छ भन्ने कुरो मलाई लाग्छ। हामीले संस्थालाई मजबुत गर्नुपर्छ। त्यो मजबुत गर्ने भनेको न्याय डेलिभरी गरेर मजबुत गर्ने कुरा हो, त्यो पक्षमा हामी लाग्नुपर्छ भन्ने कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। अहिलेको अवस्था हामीले आफूलाई हामी न्यायको लागि काम गरेका छौँ भन्ने कुरो, त्यो श्रेष्ठता कायम गर्ने कुरोहरूमा हामी लाग्नुपर्छ र त्यो हामी वामपन्थीहरूले त्यो भूमिका निर्वाह गर्न सक्छौँ, हामी त्यो गर्छौँ भन्ने कुरो आम कानुन व्यवसायहरूमा त्यो सम्प्रेषण हामीले गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। लामो मेरो केही छैन, भनाइहरू केही छैन। निर्वाचन जितिन्छ, निर्वाचन हारिन्छ, तर हामीले गर्ने कार्य के हो भन्ने कुराहरू चाहिँ प्रष्ट हुनुपर्छ। त्यो प्रष्टता यो टिममा छ भन्ने कुरो हामीलाई विश्वास छ। त्यसैले नै हामीले यो टिमको निर्माण गरेका हौँ भन्ने कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। भौतिक पूर्वाधारका कुराहरू, पेशी व्यवस्थापनका कुराहरू लगायत नवप्रवेशीहरूलाई व्यवसायमा स्थापित गर्ने विषयहरू, आवधिक के अरे तालिमका कुराहरू, यी विषयहरू हाम्रा दैनन्दिन के अरे क्रियाकलापहरू हुन्। यी कुराहरूमा यो टिमले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने कुरो राख्दै म एउटा के अरे कुरा चाहिँ यहाँहरूसँग समक्ष राख्न चाहन्छु। हामीले संस्था प्रमुखलाई विश्वास गर्ने कि नगर्ने? अहिले हामी अटोमेसनका कुराहरू भनिरहेका छौँ।
यो अटोमेसनका कुराहरू किन भनिरहेका छौँ भन्ने कुराहरूमा यहाँ अटोमेसनका कुराहरू पनि आएको छ। यो टिमले जुन कुराहरू गरिरहेछ, समूहले के अरे उठान गरेका विषयहरूलाई मैले अन्यथा भन्न खोजेका होइन, तर दृष्टिकोणहरू हाम्रो प्रष्ट हुनुपर्छ। संस्थाको प्रमुखलाई हामीले विश्वास गर्ने वातावरण भएन भने न्यायपालिका न्यायपालिका रहन सक्दैन। हामीले 70 वर्षको 8 सालदेखि 71 वर्ष लाग्यो, 71 वर्षको इतिहासमा कहिल्यै पनि सर्वोच्च अदालतमा गोला प्रथा गरेन। जिल्ला र अञ्चल अदालतमा गोला प्रथा हुन्थ्यो, क्षेत्रीय अदालतमा नि तोक्ने काम हुन्थ्यो मैले थाहा पाउँदाखेरि। अहिले हामी सर्वोच्च अदालतदेखि लिएर सबै अदालतमा गोला प्रथामा के अरे प्रयोग गरिरहेका छौँ, अटोमेसनमा जाँदैछौँ भन्दैछौँ। व्यक्तिको विशिष्टीकृत क्षमताहरू त्यसलाई के अरे कसरी उ गर्ने भन्ने विषय अहम उसमा आएको छ र त्योभन्दा पनि संस्था प्रमुखलाई हामीले विश्वास गर्ने वातावरण भएन भने जुडिसियरी अगाडि बढ्न सक्दैन भन्ने कुराहरू यहाँ समक्ष राख्दै यी प्रश्नहरूमा यो टिमले, शान्तिरामजीको टिमले अहम भूमिका निर्वाह गर्नेछ र उच्च अदालत बारको प्लेटफर्मबाट न्यायपालिकाको शुद्धताको लागि अहम भूमिका निर्वाह गर्न सफलता मिलोस् भन्ने कामना गर्दै निर्वाचनमा सफलताको शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद।
वास्तवमा आज यो उच्च अदालत पाटनको यो यस पटकको उम्मेदवारीको सन्दर्भमा पहिला विगतमा हुने गरेको भन्दा अलि पृथक अवस्था हामी देख्दैछौँ। पहिला हामी एउटा मात्रै नामबाट उम्मेदवार लिएर जाने गरेका थियौँ। कहिलेकाहीँ कतिपय सन्दर्भमा आरपिएलएका साथीहरूलाई जोडेको भए पनि हामी एउटै सङ्गठनको हिसाबमा यसभन्दा अगाडि आफूलाई उभ्याउँदै आएका थियौँ। तर समयक्रममा यो पछाडि चाहिँ के को उपलक्ष्यमा हल्ला भयो आज? सबैलाई ध्यानपूर्वक सुनिदिनको लागि म अनुरोध पनि गर्दछु। यसपटक हामीहरूले सँगसँगै दुईवटा नाम उल्लेख गरेका छौँ। मलाई विश्वास छ अर्को पटकको निर्वाचनमा जानुभन्दा अगावै हामीले यो दुईटा नाम राख्ने छैनौँ र त्यतिखेर हामी एउटै यसभन्दा अगाडिकै नाम लिएर जान सक्नेछौँ र त्यो विश्वासका साथ अहिले हामीले सहकार्यको अभियानलाई सुरु गरेको पनि म तपाईँहरूको अगाडि जानकारी गराउन चाहन्छु। मलाई यो कुरा पनि विश्वास छ कि म भन्दा पछाडि एसपीएलएका अध्यक्ष डिकेन्द्रजी हुनुहुन्छ, उहाँले पनि मेरो कुरालाई उत्तिकै समर्थन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। हाम्रो यो टिममा हुन त संयोगको कुरा कस्तो छ भन्दाखेरि उच्च अदालतको सन्दर्भमा हेर्ने हो भने उच्च अदालतको धेरैजना अध्यक्षहरू कि त मेरो ब्याचको हुनुहुन्छ कि मेरो ब्याचभन्दा ठिक एक पछिल्लो ब्याचको मात्रै हुँदै आउनुभएको छ अहिलेसम्म। मलाई लाग्छ दुई ब्याच पछाडिसम्म पुगेको अवस्था छैन। धेरै जसो साथीहरू हाम्रो ब्याचको हुनुहुन्छ, 50 सालको ब्याच, 50 र 51को ब्याचभन्दा तल अध्यक्षको पद गइसकेको अवस्था छैन। रामचन्द्रजी जानु, सरी, रामचन्द्रजी 51 कि 52 हो, नत्र भनेदेखि त्यसैको वरिपरि मात्रै घुमिराखेको अवस्था छ। किन यस्तो हुँदो रहेछ भन्दाखेरि सुरुमा आन्दोलनबाट जुन लिडरसिप आएको हुन्छ त्यसले लामो समयसम्म त्यही लिडरसिपले डोमिनेट गर्ने अवस्था चाहिँ बन्दो रहेछ। हाम्रो ब्याच भनेको 47-50को ब्याच हो। 47-50को ब्याच भनेको 46 सालको आन्दोलन पछाडि इमिडिएट ल क्याम्पसको प्रोडक्ट हो। हामीले यो कुरो भुल्नु हुँदो रहेको छ। त्यो भएको हुनाले त्यो आन्दोलनबाट एउटा जुन लिडरसिप जन्म दिँदो रहेछ त्यसले लामो समयसम्म त्यसैको सेरोफेरोमा एक किसिमले भन्यो भने हेगेमोनी राखेर बस्दो रहेछ। अब मलाई सँगसँगै के भन्न इच्छा पनि छ भन्दाखेरि यसभन्दा पछिल्ला क्रममा नेपाल बार लगायत विभिन्न बारहरूमा हाम्रा नयाँ पुस्ताहरूले पनि उत्तिकै रूपमा लिडरसिपमा क्लेम गर्न सक्ने र लिडरसिपमा स्थापित हुन सक्ने अवस्था सिर्जना हुनेछ भन्ने कुरा पनि मैले विश्वास गरेको छु। अब अहिलेको नेतृत्वमा शान्तिजी आउनुभएको छ।
शान्तिराम खतिवडा हामीसँग पढ्दाखेरिको अवस्थामा सायद उहाँ त्यतिखेर गृह मन्त्रालयमा जागिर पनि खाँदै हुनुहुन्थ्यो र ल क्याम्पसमा पढ्दै पनि हुनुहुन्थ्यो। 2046-47 को आन्दोलन पछाडि स्थापना भएको डेमोक्रेटिक स्पेयरमा जुन इलेक्सन भयो, इलेक्सन पछाडि नेपाली काङ्ग्रेसले चाहिँ सत्ता सम्हाल्ने अवसर पाए। त्यस बखत गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुभयो र उहाँले निजामती कर्मचारीहरूले राखेका मागहरू, निजामती कर्मचारीको आन्दोलनलाई सप्रेस गर्ने काम गर्नुभएको थियो, दमन गर्नुभएको थियो। त्यो दमनको प्रतिरोध गर्ने क्रममा गिरफ्तार हुनुभएको मात्रै होइन, जागिरलाई छाडेर वकालतमा आउनुभएको हो। मलाई सम्झना भए अनुसार त्यतिखेर आन्दोलनको क्रममा आमरण अनसन पनि बसिएको थियो। आमरण अनसनको क्रममा समेत आमरण अनसनमा त बस्नु भएन, तर त्यतिखेरको आन्दोलनमा सक्रियतापूर्वक शान्तिजीहरूको भूमिका थियो। मैले यो प्रसङ्ग यहाँ किन जोड्न खोजिरहेको छु भन्दाखेरि त्यतिखेर जागिरलाई छाडेर, त्यो अस्थायी जागिर थिएन जस्तो लाग्छ मलाई, स्थायी जागिरै छोड्नु भएको हो। स्थायी जागिर छोडेर त्यतिखेरको सरकारलाई तिम्रो जागिर तिमी नै खाऊ, म स्वतन्त्र पेसा गर्छु भनेर आउनुभएको हो। त्यसैले गर्दाखेरि हामीलाई के विश्वास छ भने यो टिमलाई पनि उहाँले उत्तिकै ढङ्गले नेतृत्व गर्न सक्नुहुनेछ। यसभन्दा अगाडि पनि केही प्रयास नभएका होइनन्। शान्तिजीलाई नेतृत्वमा स्थापित गर्नुपर्छ भन्ने सन्दर्भमा केही भूमिका त्यतिखेर पनि निर्वाह गरिएको थियो, तर प्रत्येकचोटि प्रत्येक व्यक्तिले चाहेको ठाउँमा पुग्न सक्ने अवस्था हुँदो रहेनछ। यसको लागि पनि समय कुर्नु पर्दो रहेछ। त्यो समय अहिले आइपुग्यो र शान्तिजीले नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएको छ। मलाई विश्वास छ तपाईँ हामीहरूको सक्रिय प्रयासबाट पर्सि 25 गते हुने निर्वाचन पछाडि उहाँले उच्च अदालत बार एसोसिएसनको नेतृत्व गर्नुहुनेछ र आगामी नेपाल बार एसोसिएसनको निर्वाचनको सन्दर्भमा मेम्बरसिप ड्राइभ गर्नेदेखि लिएर त्यसबीचका सम्पूर्ण कामहरूलाई पनि उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरो मैले विश्वास लिएको छु। अब अध्यक्ष एक्लैले कुनै पनि काम गर्न सक्दैन, यसको लागि योग्य टिम चाहिन्छ। यो टिम सेलेक्सन भइसकेको छ, तपाईहरुको अगाडि अघि नै परिचय भइसकेको छ। यहाँ साथीहरूको परिचय सर्वशून्य हो भन्दाखेरि हामीहरूले के देखेका छौँ भने हामी चुनाव लड्दाखेरि एलएलएम गरेको मान्छेहरू अथवा मास्टर डिग्री गरेको भन्दाखेरि एकदम एकाध मान्छेहरू सुनिन्थे। अहिले मास्टर डिग्री नगरेको त कोही पनि रहेनछ भन्ने देखियो। जोसुकै होस्, मास्टर डिग्री प्राय सबै साथीहरूले गर्नुभएको यहाँ परिचय गराउने क्रममा आइसकेको छ। मास्टर डिग्री लमा मात्रै गर्नुभएको छैन, विभिन्न विधाहरूमा गर्नुभएको छ। सेक्टरको हिसाबमा हामीहरूको परम्परागत विधालाई मात्रै कभरेज गरेको या देवानी या फौजदारीलाई मात्रै कभरेज गरेको अवस्था होइन, नयाँ विधाहरूलाई पनि साथीहरूले कभर गर्नुभएको अवस्था देखिँदो रहेछ। कर प्रणालीदेखि लिएर कर्पोरेट सेक्टरदेखि लिएर विभिन्न सेक्टरहरूलाई यो टिमले समेटेको छ। त्यसैले हामीलाई के विश्वास गरेका छौँ भन्दाखेरि यो टिमले आउँदो नेपाल बार एसोसिएसनको चुनावलाई केन्द्रबिन्दुमा राखेर मात्रै होइन कि कानुनी व्यवसायीहरूको वृत्ति विकासको कुरालाई समेत ध्यानमा राखेर प्रशिक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गर्दा, तालिमका कार्यक्रमहरू सञ्चालन गर्दा, सेमिनारहरूमा बारको तर्फबाट प्रेजेन्स गर्दाखेरि पनि आफ्नो पर्फर्मेन्स राम्रोसँग देखाउन सक्ने टिम रहेछ भन्ने कुरो स्थापित भएको छ। कहिलेकाहीँ टिम भएर मात्रै पर्याप्त हुँदो रहेनछ। टिम भइसके पछाडि त्यसको बिचमा कोअर्डिनेट गर्न सक्ने क्षमता पनि उत्तिकै आवश्यक पर्छ। मलाई विश्वास छ अहिलेको हाम्रो टिममा उम्मेद्वार हुनुभएका पदाधिकारी साथीहरू उत्तिकै सक्षम हुनुहुनेछ। यसभन्दा अगाडिको बार एसोसिएसनमा रहेर काम गरिसक्नुभएका सदस्यहरू दुईजना अहिलेको यो टिममा सामेल हुनुहुन्छ। त्यस्तै गरी ल क्याम्पसमा प्राध्यापन गर्नेदेखि लिएर विभिन्न मुभमेन्टहरूमा संलग्न हुनुभएका साथीहरू यसमा पदाधिकारीमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो टिमको कम्पोजिसनबाट यो टिमले नै यो समग्र कानुन व्यवसायी साथीहरूलाई नेतृत्व प्रदान गर्नुहुनेछ। नेतृत्व प्रदान गरेर अगाडि बढ्नको लागि मद्दत पुर्याउनु हुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। र हामीहरूले उम्मेदवारी छनौट गर्दाखेरिका क्रममा साथीहरूलाई जिम्मेवारी दिएका थियौँ। साथीहरूले यसका विभिन्न सन्तुलनहरूलाई मिलाउने प्रयास गर्नुभएको छ, तर त्यसका बावजुद कतिपय सन्तुलन यसमा मिलेको छैन कि भन्ने पनि हामीले देखेका छौँ। मैले सरसर्ती यहाँ सबै साथीहरूको एड्रेस सुनिसक्दाखेरि चाहिँ काहीँ न काहीँ अलिअलि तलमाथि परेछ कि, काहीँ न काहीँ मिलाउन सक्ने ठाउँ पनि रहेछ कि भन्ने कुरो देखियो। तर अब टिम बनिसके पछाडि यसमा मिलाउन खोज्ने होइन, अब अर्को पटक यसलाई सन्तुलनमा कायम गरिनेछ र तपाईँहरूले कार्यक्रमहरूको सञ्चालन गर्दाखेरि त्यो क्षेत्र जुन क्षेत्र यसमा प्रतिनिधित्व भइरहेको छैन त्यो क्षेत्रलाई पनि सन्तुलनमा ल्याउनलाई भरमग्दुर प्रयास गर्नुहुनेछ। कार्यक्रमको दौरानमा त्यसलाई चाहिँ व्यवस्थापन गर्दै जानुहुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब मैले सरसर्ती यहाँ केही प्रतिबद्धताहरू पनि हेरेँ। यो कतिपय प्रतिबद्धताहरू नेपाल बारको इलेक्सनसँग जोडिएका प्रतिबद्धता जस्ता पनि देखिँदा रहेछन्। हाम्रो बार एसोसिएसन अहिले चुनाव हुन गइरहेको भनेको बार भनेको उच्च अदालत बार एशोसिएसन हो, अर्थात् एउटा इकाइ हो। इकाइ भए पनि नेपालको सबभन्दा धेरै कानुन व्यवसायी सदस्य रहेको इकाइ हो। त्यसैले यसको भूमिका नेपाल बारमाथि दबाब सिर्जना गर्नको लागि महत्त्वपूर्ण हुन्छ नै र त्यो दबाब सिर्जना गर्ने हैसियत यो बारले राख्नुपर्छ, राख्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। अब साथीहरूले यहाँ राख्नुभएको कतिपय प्रसङ्गहरू म यहाँ जोड्न चाहन्छु एकदम संक्षेपमा, किनभने मेरो अर्को एउटा मिटिङमा जानुपर्ने 5 बजे भनिएको छ। 5 बजे सक्छु भन्नाले त्यो 2-4 मिनट तलमाथि पर्न सक्ने सम्भावना छ। मैले सरसर्ती हेर्दाखेरि यहाँ एउटा विषय देखेँ, लयर्स एकाडेमीको स्थापना गर्ने कुरा यसमा उल्लेख छ। म हाम्रो अहिले लयर्स एकाडेमीको सन्दर्भमा कानुन व्यवसायीको बिचमा सार्पली दुईटा मत रहेको म तपाईँहरूको अगाडि जानकारी गराउन चाहन्छु। हामीहरूले लयर्स एकाडेमी स्थापना गर्ने भन्ने कुरो नेपाल बार एसोसिएसनले धेरै अगाडि पास गरेको थियो, तर धेरै लामो समयसम्म लयर्स एकाडेमी स्थापना हुन सकेन। नसकिसके पछाडि हामीहरूले यसको विकल्पमा बार काउन्सिल भित्रैबाट लयर्स एकाडेमीको व्यवस्थापन गरेर जानुपर्छ भन्ने मान्यतालाई अगाडि सारेका थियौँ। यसको दुईटा कारण हो। एउटा कारण के हो भने इन्स्टिट्युसनहरू बनाएर मात्रै हुँदैन, इन्स्टिट्युसनलाई सँगसँगै लिएर जान सक्ने क्षमता पनि हुनुपर्छ, नम्बर 1। नम्बर 2, हामी कानुन व्यवसाय हौँ, विकास खर्च घट्दै जाने, साधारण खर्चमा क्रमशः थ्रेट बढ्दै जाने हो भनेदेखि हाम्रो करको ठिक ठाउँमा सदुपयोग हुँदैन। त्यसले गर्दाखेरि हामी नागरिक हौँ, ट्याक्स पेयर हौँ। ट्याक्स पेयरले एउटा कुरो केमा ध्यान दिनुपर्छ भने यदि साधारण खर्चमा अनावश्यक रूपमा थ्रेट पर्ने अवस्था देखियो भने र त्यसलाई मिनिमाइज गर्न सकिन्छ भने त्यसको मिनिमाइज गर्ने प्रयास गर्नुपर्छ। बार काउन्सिल आफैले लयर्स एकाडेमी चलाउन सक्छ भने अर्को छुट्टै इन्स्टिट्युसन बनाइराख्नु नपर्ने हुनसक्छ। त्यसैले गर्दाखेरि यो लयर्स एकाडेमीको सन्दर्भमा मेरो रिक्वेस्ट के छ भन्दाखेरि बार काउन्सिल मार्फत नै लयर्स एकाडेमी चलाउने भूमिका चाहिँ हामीले लिनुपर्छ, त्यही नीतिलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ। नयाँ इन्स्टिट्युसन क्रिएट गरिसकेपछि त्यसलाई कहाँ राख्ने, कुन ठाउँमा राख्ने, त्यसको संरचना विकास हुन 10 वर्ष लाग्छ। त्यो गर्नुभन्दा अहिले भएको संरचनालाई म्याक्सिमाइज उपयोग गरेर जाने बाटोमा अगाडि बढ्नको लागि हाम्रो उच्च अदालतले हचच्याउनेछ भन्ने कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। सँगसँगै यहाँ साथीहरूले अरू केही कार्यक्रमहरू पनि ल्याउनु भएको छ, जस्तै अहिले बार काउन्सिलले यो वर्षबाट पाठ्यपुस्तक पाठ्यक्रममा परिवर्तन गर्ने नीति लिएको थियो, तर यसपटकको परीक्षामा त्यो सम्भव भएन। सम्भवतः अर्कोचोटिको परीक्षाबाट जुन बार काउन्सिलको परीक्षा प्रणाली छ, परीक्षा प्रणालीमा केही परिवर्तन हुँदैछ। अब हुने बार काउन्सिलको परीक्षा प्रणाली भनेको परीक्षा दिने मात्रै होइन, आर्ट अफ एडभोकेसी, त्यहीँ ट्रायल रुममा गएर बकाइदाले बहस गर्ने कला प्रदर्शन गरिसके पछाडि मात्रै नम्बर पाउने व्यवस्था गर्न खोजिएको हो र त्यो गर्नु पनि त्यही पर्छ। हामीले गएर दुई चारवटा कुरो खात्रखुत्रो सोधेर नम्बर दिएर पास गर्ने हाम्रो तरिका त्यो ठिक छैन। त्यसैले गर्दाखेरि अब हाम्रो उच्च अदालत बार एसोसिएसनले अहिलेसम्म बार तयारी कक्षा सञ्चालन गर्दै आएको थियो। नवोदित कानुन व्यवसायलाई जोड्नको लागि त्यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। हामीले त्यहाँ मिसिल अध्ययन लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरेका थियौँ। अब हामीले सँगसँगै उच्च अदालतले ल क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनसँग या विद्यार्थी सङ्गठनसँग मिलेर सञ्चालन गरिरहेका कक्षाहरूमा पनि ट्रायल रुमको विकास गर्नुपर्ने अवस्था छ। यो कुरोमा पनि तपाईँहरूको ध्यान जानेछ भन्ने कुरो म सँगसँगै जोड्न चाहन्छु। धेरै कानुन व्यवसायलाई थाहा नहुन सक्छ, तर अब यो दिशातर्फ बार काउन्सिल अगाडि बढिराखेका हुनाले हामीहरूका तयारी कक्षा पनि तदनुरूप विकास गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ। त्यसले नवोदित कानुन व्यवसायीहरूसँगको हाम्रो सम्बन्धलाई जीवन्त बनाउनेछ र त्यो जीवन्त बनाउने काममा तपाईँहरूको भूमिका सक्रियतापूर्वक रहनेछ भन्ने कुरा म यहाँ चाहिँ जोड दिन चाहन्छु। अब सँगसँगै बार एसोसिएसनको भौतिक पूर्वाधारको प्रसङ्ग पनि यहाँ उल्लेख गर्नुभएको छ। म आफै अध्यक्ष हुँदाखेरि बारको भवन, अहिले बनेको भवन स्थापनाको लागि प्रक्रिया सुरुवात गरिएको, जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाइएको हो। त्यसभन्दा पछाडि ईश्वरीजी अध्यक्ष हुँदा र दिल्ली मैनालीजी यहाँ हुनुहुन्छ, उहाँहरूको अध्यक्ष हुँदाखेरि र त्यसभन्दा पछाडि हाम्रो सानीजी आइसक्दाखेरिको क्रमसम्म बारको भवनले मूर्तता पाएको थियो। त्यतिखेर हामीले एउटा सङ्कल्प गरेका थियौँ, वकिलको पैसाबाट मात्रै बारको भवन निर्माण गरिनेछ भन्ने कुराको हामीले उद्घोष गरेका थियौँ। त्यतिखेर कोही चन्दादाताकोमा हामी हात फैलाउन गएनौँ। मलाई लाग्छ नेपालभरिमा एउटा मात्रै बार एशोसिएसन हो, बार एसोसिएसनको भवन हो जहाँ कानुन व्यवसायभन्दा बाहेक अरूबाट पैसा लिएको थिएन। त्यो उच्च अदालतको भवन हो, त्यो सम्भव छ। अहिले जुन बार अहिले अदालतको भवन जुन बनिराखेको छ त्यो बनेको ठाउँबाट हेर्ने हो भने बारको भवन सोझो अर्थमा भन्यो भने भत्काउन लागेको अवस्थामा छ भन्ने देखिन्छ। किनभने त्यसले अदालतको सिङ्गो स्वरूपलाई नै ओझेलमा पारिदिने हुँदो रहेछ। त्यस्तो अवस्था अब आउन सक्छ भन्ने कुरो म यहाँ अलिकति मैले भिजुअलाइज गरिराखेको छु। मलाई थाहा छैन रामचन्द्रजीहरूलाई त्यसको प्रसङ्ग आइसकेका पनि हुनसक्छ, नआइसकेका पनि हुनसक्छ। तर मैले के बुझेको छु भन्दाखेरि त्यो भवनको जुन स्वरूपमा अहिले बनेको छ त्यो भवनलाई भवनको रूपमा हेर्नको लागि अगाडिपट्टिको बारको भवन अन्त कतै सिफ्ट नगरिकन सुखै छैन। त्यसले गर्दाखेरि अबको यही टेन्युरमा हुनसक्छ हामीले अरू उपयुक्त जग्गा त्यहाँ लिने प्रयास गर्ने र त्यहाँ बार भवनको लागि चाहिँ हामीलाई अदालत मार्फत कम्पनसेट गर्नको लागि हामीले लबिङ थाल्नुपर्ने हुन्छ। त्यो किन पनि आवश्यक पर्दो रहेछ भनेदेखि हामीहरूलाई पार्किङको पनि त्यहाँ अभाव छ। अदालतमा दुई तलाको पार्किङ छ, तर जाने बाटो हेर्ने हो भनेदेखि ओरैदेखि चाहिँ मोटरसाइकलले जान नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि पार्किङ सहितको बार भवनको लागि हाम्रो लबिङ चाहिँ अब निरन्तर रूपमा सुरु गर्नुपर्ने अवस्था हुँदो रहेछ। भनेको भोलिपल्ट नहुन सक्छ, तर लबिङ गर्दाखेरि नहुने केही छैन, असम्भव कुरा केही पनि छैन, गर्दाखेरि हुन्छ। त्यहाँ भएन भने त्यहाँ नजिकैको अरू कुनै जग्गामा लिन सकिने ठाउँ रहेछ भने त्यो पनि प्रयास गरौँ। किन यो मैले यो कुरो भन्दैछु भन्दाखेरि म आफै थोरै समयको लागि एटर्नी जनरल हुँदाखेरि सरकारी वकिलको लागि हामीले त्यहाँ नजिकै 2.5 रोपनी जग्गाको व्यवस्थापन गरेका छौँ, छोटो अवधिमा हो। त्यसैले गर्दाखेरि असम्भव कुरा केही पनि हुँदैन, सम्भव लबिङ गर्यो भने सम्भव छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ यो कार्य समितिले प्रयास गर्नेछ भन्ने कुराको मैले विश्वास लिएको छु। यति कुरा भन्दै मैले धेरै कुरा यसमा मैले धेरै कुरा भन्न गइरहेको छैन। हामीहरूको यो टेन्युरमा न्यायपालिकाको शुद्धिकरणको अभियान राम्रोसँग अगाडि बढ्नेछ र यसमा उच्च अदालतले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने अवस्था आउन सक्छ। बार बेन्चको समन्वयबाट मुद्दालाई ठिक समयमा